सरकारको काम गर्यो सेना। तर सेनाले राजा ल्याएर घोषणा गर्दै अब के हुन्थ्यो? सेनाले प्रत्यक्ष शासन सुरु भयो, मैले शासन सुरु गरेँ भने अब के हुन्थ्यो? नेपाल यस्तो ठाउँ हो जहाँ कुनै सिस्टममा चल्दैन, कुनै नियममा चल्दैन। हेर्नुहोस्, संसदीय व्यवस्थाको जुन एउटा नर्म्स छ, क्यारेक्टर छ, विशेषता छ, त्योभन्दा बाहिर गएर संसदीय व्यवस्थालाई सञ्चालन गरियो। त्यो संसदीय व्यवस्था फेरि अहिले असफल भइसकेको थिएन। हेर्नुहोस्, 47 सालको संविधानपछि पनि त्यही थियो। यहाँहरूले देख्नुभयो होला, त्यो बेलामा 12 सिट ल्याएको, 15 सिट ल्याएको, 20 सिट ल्याएको राप्रपाका नेताहरू चाहिँ प्राइम मिनिस्टर भएको थिए। कहिले राप्रपाको एउटा नेतालाई चाहिँ काङ्ग्रेसले बोक्ने, कहिले एमालेलाई बोक्ने। अनि जुन दलको प्राइम मिनिस्टर थियो त्यही दललाई अविश्वास प्रस्ताव पास गरिसकेपछि त्यही दलको प्राइम मिनिस्टर हुने। यहाँहरूलाई स्मरण छ कि छैन? हुन्छ खै? जुन दलले प्रधानमन्त्री भएर शासन गरेका छ त्यो दलको प्राइम मिनिस्टरलाई अविश्वासको प्रस्ताव पास गरिसकेपछि त्यही दलको मान्छे फेरि प्राइम मिनिस्टर हुन सक्छ कि सक्दैन? 54 सालमा तपाईँहरूले हेर्नुभयो भने त्यही भएको छ। त्यसैले संसदीय व्यवस्था असफल भइसकेको थियो। संसदले प्राइम मिनिस्टर चुन्ने व्यवस्था असफल भइसकेको थियो नेपाल। र 62-63 को आन्दोलनपछि संविधान सभा बन्यो। संविधान सभाले संविधान पनि बनायो, तर त्यो बेलामा कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने सन्दर्भमा तिनवटा दलको, विशेष गरेर तिनवटा दलको तिनवटा राय भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर भन्यो। धेरै छलफलपछि एमाले प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर भन्यो। काङ्ग्रेस पार्टीले संसदबाटै प्राइम मिनिस्टरको निर्वाचन हुनुपर्छ भनिसकेपछि 72 सालमा सम्झौता भयो। र यस्तो सम्झौता भयो, यहाँहरूलाई वास्तवमा कहीँ नभएको चिज हाम्रो के अरे संविधानमा छ। यहाँहरू कति याद गर्नुभयो? मन्त्री बन्ने व्यवस्था या धारा हेर्नुभयो भने त्यहाँहरूले के देख्नुहुन्छ भने यहाँ त हार्या मान्छे पनि मन्त्री भएर, प्रधानमन्त्री नै भएर। अब हार्या मान्छे संसदीय व्यवस्थामा खै प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, भयो नेपाल। अनि फेरि अर्को हेर्नुहोस्, लुपहोललाई कसरी प्रयोग गरियो हेर्नुहोस्। यो संसदीय व्यवस्थाको यो हुर्मत काट्ने काम चाहिँ दलहरूले कसरी गरे भन्ने कुरो हेर्दा प्रतिसभाको निर्वाचनमा हार्या मान्छे अथवा सांसद नभए मान्छे भन्नु, सांसद नभए मान्छेलाई पनि मन्त्री बनाउने व्यवस्था राखे, किन विशेषज्ञको जरुरी हुन्छ कहिलेकाहीँ। तर 6 महिनाभित्र ऊ सांसद हुनुपर्छ। तर 52 सालमा के भयो भने 51-52 सालमा आइसकेपछि त्यसलाई दुरुपयोग कसरी गरियो भने सांसद नभएको मान्छेलाई मन्त्री बनाइयो र ऊ 6 महिनाभित्र सांसद हुन सकेन। त्यसपछि 2-3 दिनभन्दा अगाडि उसलाई राजीनामा दिन लाग्यो। फेरि उसलाई तपाईँहरूलाई थाहा छ कि छैन, बडो एउटा तपाईँहरूले सम्झाउनु पर्ने हुन्छ, जो बितिसक्नुभयो उहाँले सुरु गर्नुभएको थियो, ठुलै पदमा पुग्नु भएको थियो। अनि यसपालिको संविधानमा के राखिया छ भने संसारमै कहीँ नराखिया कुरो, प्रतिनिधि सभाको निर्वाचनमा अथवा कुनै सांसद मन्त्री भइसकेपछि यदि त्यो 6 महिनाभित्र यदि ऊ सांसद हुन सकेन भने त्यो प्रतिनिधि सभा रहन्जेल ऊ मन्त्री हुन नपाइने भनेर संविधानमा राख्नु। अर्को एउटा संविधानमा के राखिया छ भने यहाँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको निर्वाचनमा हार्या मान्छे मन्त्री हुन सक्दैन भनेर राखियो। त्यो प्रतिनिधि सभाको कार्यकाल रहन्जेल राख्न सकिन्न भनेर भनियो। तर त्यसलाई दुरुपयोग कसरी गरे दलहरूले भने राष्ट्रिय सभाको सदस्यमा उठ्न दिएर, जो प्रतिनिधि सभामा हार्या छ उसलाई राष्ट्रिय सभामा उठ्न दिएर अनि मन्त्री बनाउने, अझ प्रधानमन्त्री नै बन्ने प्रयास पनि गरे हामीले देख्यौँ। त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको कुरो के हो भने संसदीय व्यवस्थाको नर्म्सभन्दा बाहिर गएर क्रियाकलापहरू पहिला गरियो, त्यसलाई रोक्नलाई संविधानमा केही कुरो राख्यो, कहाँ रोकिन्छ? दल नै ठिक छैन, दलका नेताहरू ठिक छैनन्, दलका नेताहरूले संसदीय व्यवस्थाको नर्म्स अनुसार, क्यारेक्टर अनुसार आफूलाई परिचालित गरेका छैनन्, त्यो सम्भवै थिएन। त्यसपछि मेजर अहिले यसपालि जेनजी विद्रोह किन भयो भने यहाँहरूले हेर्नुभयो होला, मानव अधिकारको घोषणापत्र 1948मा, घोषणापत्रको 1948मा शान्तिपूर्ण रूपले यदि परिवर्तनको सम्भावना भएन भने विद्रोह गर्ने अधिकार हुन्छ भनेर लेखिएको छ। त्यो विद्रोह हतियार बन्द पनि हुनसक्छ, हतियारविहीन पनि हुनसक्छ, जुनसुकै प्रकारको हुनसक्छ। यसपटक के भयो भने दुईटा ठुला दल मिलेर सरकार बन्यो। त्यो दुईटा ठुला दल मिलिसकेपछि संसदमा 2/3 को नजिक नजिक उहाँहरूको उपस्थिति थियो। र त्यो संसदले के गर्यो हेर्नुहोस्, अहिले सामाजिक सञ्जाल बन्द गर्ने ऐन कसले बनायो, त्यसलाई नियमित गर्ने ऐन कसले बनायो? त्यही संसदले बनायो हैन। प्राइभेट फोनहरू रेकर्ड गर्न पाइने व्यवस्था कसले गर्यो? त्यही संसदले बनायो हैन। यो सरकार त्यही संसदले बनाएको हेर्नु। संसदले के गर्न सकेका थिएन भने सुशासन कायम गर्न सकेका थिएन, भ्रष्टाचार नियन्त्रण गर्ने कानुनहरू बनाउन सकेका थिएन, सरकार राम्रो चुन्न सकेका थिएन, त्यो असफल हुँदै गएको थियो संसद। तर त्यही संसदले के गर्यो भने दुई पार्टीको सरकार बनिसकेपछि त्यो सरकारले जे जे ल्याउँछ त्यसलाई पास गर्दै गयो। अब व्यवस्थापिका र कार्यपालिका त कस्तो भयो भने एक त संसदीय व्यवस्थामा जहिले पनि दोस्रो दल वेटिङ गभर्मेन्ट हुन्छ, कुर्या हुन्छ। र दुईटै दलको सरकार बनिसकेपछि अब विकल्प के रह्यो? संसदबाट केही हुन सक्छ भन्ने आशा गर्न सकिने ठाउँ रह्यो? रहेन। किन रहेन भने संसदले नै हो मोनिटरिङ गर्ने, दुई तिहाईको नजिक छ हेर्नुहोस्। त्यसो भए हुनाले अहिले वास्तवमा अब मान्छेले थाहा पाएर नपाएर विद्रोह किन गर्यो भन्दा यो संसदबाट कुनै पनि राम्रो काम हुन सक्दैन भन्ने ठहर गरिसकेपछि विद्रोहको सङ्कोच गरे हो। यो व्यवस्थाको विरुद्धको विद्रोह हो, चाहे त्यो जानेर होस् चाहे नजानेर होस्, त्यो विद्रोह भइसकेपछि अहिले यहाँहरूलाई म एउटा कुरो के क्लियर गरौँ भने अघि ज्ञानेन्द्रजीले बोल्नुभयो, वास्तवमा चाहिँ जेनजी विद्रोह भइसकेपछि सरकार त भाग्या थियो, प्रधानमन्त्री भाग्या थियो, सारा कुरो थियो, खाली भएको थियो, सबै कुरो सिस्टमेटिक भए भए हुन्थ्यो नि। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने जेनजीहरूको विद्रोह, जेनजीहरूको आन्दोलन कुनै योजनाबद्ध रूपमा भएको थिएन, न उहाँहरूको नेता थियो। अगाडि 46 सालमा भन्नुहोस्, 62 सालमा भन्नुहोस्, आन्दोलन गर्दा चाहिँ उहाँहरूको रोड म्याप थियो यार, तर त्यो थिएन, जसको कारणले गर्दा एउटा ग्याप भयो हेर्नुहोस्। अहिले बडो संविधानको कुरो के गरिरहेको छ भने नि, म यहाँहरूलाई एउटा निवेदन गरौँ, युद्ध आन्दोलन विद्रोह संविधान हेरेर हुँदैन। युद्ध आन्दोलन र विद्रोह संविधानकै खिलाफै हुने हो यार, र सत्ताकै विरुद्ध हुने हो यार, र अहिलेको संविधानको विरुद्धको विद्रोह पनि हो यार। तर फेरि जेनजीहरू के क्लियर थिएन भने यो संविधान फाल्नुपर्छ भन्ने जेनजीको लाइन थिएन है, यहाँहरूले सुन्नुभयो होला। त्यसैले वास्तवमा यसपटक भएको कुरो के हो भने संसदबाट र सरकारबाट केही पनि ननिस्केपछि, निस्कन सक्ने सम्भावना नभएपछि विद्रोह भयो। अब यहाँ न्यायपालिकाको रोल कस्तो रह्यो यहाँहरूले भन्नु होला। हेर्नुहोस्, न्यायपालिका पनि यो स्थिति आउनलाई जिम्मेवार। यहाँहरूले हेर्नुभयो भने प्रदेश सरकारको गठन र विघटन सम्बन्धमा फैसलाहरू हेर्नुभयो भने जुन पार्टीको न्यायाधीश पर्यो त्यो पार्टी त्यही पार्टीको पक्षमा चाहिँ फैसला भएको छ। त्यस्तै प्रकारको चाहिँ मुद्दाहरूमा कोही मान्छे थुनिया छ, कोही मान्छे छुटिया छ। त्यस्तै प्रकारको मुद्दाहरूमा कोही मान्छेलाई मुद्दा चलाउने भनेर चाहिँ महाधिवक्ता कसिया छ, अर्कोमा कसिया छैन अथवा अगाडि लगाएको छैन। र फैसलाहरू यस्तो छ, न्याय एउटा यस्तो महँगो भयो, सजिलै न्याय पाउन सक्ने स्थिति भएन। 104 दिनसम्म त बारले चाहिँ प्रधान न्यायाधीशले घुस खाएकै हो भनेर आन्दोलन गर्नु पर्यो भ्रष्टाचारको विरुद्ध। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कारणले गर्दा विद्रोह भयो, तिनीहरूको विरुद्धमा चाहिँ विद्रोह भयो। अब यो विद्रोह भयो, यसलाई संस्थागत कसरी गर्न सकिन्छ? यहाँ बडो एउटा राम्रो कुरो रहेछ। धेरैले के भन्नुहुन्छ भने संविधान फाल्नुपर्छ सारा कुरो। म तपाईँहरूलाई हेर्नु, मुलुकको स्थिति बडो सिरियस छ हेर्नु। फेरि अहिले नेताहरू बडो माहिर के भएको छन् भने आफ्नो गल्ती कमजोरी ढाक्नको लागि विदेशीलाई हेर्नु, यहाँ कोही विदेशी अन्त खोज्न जानु पर्दैन। एमाले भित्र विदेशी छैनन्, अमेरिका खोज्ने कि युरोपियन युनियन खोज्ने कि चाइना खोज्ने कि भारत खोज्ने कि के खोज्ने, जम्मै एमालेमा छ। त्यही कुरो काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ, साइड रासोमा पनि होला, अरू सबै पार्टी राप्रपामा पनि छ। विदेशी खोज्न बाहिर जानुपर्ने स्थिति छैन हेर्नुहोस्। त्यसैले यहाँ विदेशीको हाउगुजी दिएर वास्तवमा यहाँ विषयान्तर गर्नुपर्ने जरुरी केही छैन। टिओबीकै कुरो छ, टिओबीको जवानहरू कति होला, 500 थियो, के तिनले गर्दा यो विद्रोह भयो? होइन। त्यसैले एउटा सचेत हुनुपर्ने। र अर्को कुरो हेर्नुहोस्, संविधानको कुरो गर्दा हेर्नु, म यहाँहरूलाई एउटा निवेदन गरौँ। राणाले दिया संविधान पनि हामीले हेऱ्यौँ 4 सालको, त्यो बेलामा राणासँग सम्झौता भएर 15 सालको संविधान हेऱ्यौँ, 19 सालको संविधान हेऱ्यौँ, 47 सालको संविधान हेऱ्यौँ र संविधान सभाले दिएको 72 सालको संविधान पनि हेऱ्यौँ। राजा राणाले दिएको संविधान, विज्ञले दिएको संविधान र संविधान सभाले दिएको संविधान यो असफल भयो भने बाँकी नेपालमा एउटै कुरो हुन्छ, त्यो विदेशीले दिएको संविधान मात्रै बाँकी रहन्छ। हामी त्यो ठाउँमा पुग्ने हो कि होइन? संविधान सभाले दिएको संविधान नहुने भइसकेपछि, विज्ञले बनाएको संविधान 47 सालको त्यो नहुने भइसकेपछि अब हामीसँग बाँकी के? राजा र राणाको कुरो छोड्थ्यौँ। त्यसैले बडो अब यो संविधानको बारेमा कुरो गर्दा हेर्नु, म तपाईँहरूलाई एउटा के क्लियर गर्न चाहन्छु भने संविधानको धारा पल्टाउने हो भने सुशीलाजीलाई प्राइम मिनिस्टर बनाउने कुनै धारा त पाइन्न त, कहाँ पाइन्छ त? नपाइने स्वाभाविक हो यार। तर म के भन्छु भने टेक्ने ठाउँ छ। म तपाईँहरूलाई एउटा निवेदन गरौँ यार, 24 गते 2 बजे खड्ग ओलीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि राष्ट्रपतिज्यूको चाहिँ वक्तव्यमा के छ भने तपाईँ नै केयरटेकर गभर्मेन्ट हो, काम गर्नु होला भनेर उहाँलाई जिम्मा दिएको छ। त्यो जिम्मा पाइसकेपछि संविधानले जिम्मा दिएको छ, राष्ट्रपतिले भनिसकेपछि ओलीज्यूले गर्नुपर्थ्यो के? त्यसपछि संवाद गर्नुपर्थ्यो उहाँले राजीनामा दिनुभन्दा अथवा राजीनामा दिइसकेपछि के हो त निकास, अब को कोसँग छलफल गर्नुपर्ने हो, त्यो सबै कुरो गर्ने दायित्व संविधानले कसलाई सुम्पिएको थियो? खड्ग प्रसाद ओलीजीलाई। उहाँले गर्नुभयो के? उहाँ आफ्नो ज्यानको सुरक्षाको लागि हेलिकप्टर चढेर भाग्नुभयो। भागिसकेपछि भयो के? मन्त्रीहरू सबै भाग्नुभयो, यहाँहरूले देख्नु भएको छ, सबै भाग्नुभयो। अब बाँकी को भयो? के भयो? सडक। त्यो जति जनधनको क्षति 24 गतेको 2 बजेपछि हेर्नुहोस् त, सबभन्दा बढी क्षति कहिले भयो? ओलीजीले राजीनामा दिएपछि भएको छ। त्यो दायित्व कसको थियो? अहिले त बडो संविधानको कुरो, संविधान बचाउँ भनेर बडो कुरो गरिरहेको छ। हेर्नुहोस्, संविधान बचाउने दायित्व त्यो बेलामा कसको थियो? केयरटेकर गभर्मेन्ट राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको थियो। उहाँले ज्यानको सुरक्षाको लागि आफू भाग्नुभयो, सरकारविहीन भयो। हेर्नुहोस्, म त के भन्छु भने राष्ट्रपतिज्यू र सेनाले यसपालि राम्रो काम गर्यो भन्ने मेरो निचोड। राष्ट्रपतिज्यूले पनि आफूले चाहे जस्तै गर्नु भएन, गर्न सक्नु भएन होला। सेनाले पनि, सेनामा पनि धेरै धार थियो होला, कसैले राजा ल्याउन चाह्यो होला, कसैले अर्को कुरो चाह्यो होला, होइन? तर कुरो के भने एज ए होल टोटालिटीमा इन्स्टिट्युसनले के गर्यो भन्ने कुरो हेर्ने हो। राष्ट्रपतिज्यूले राजीनामा दिए भए मुलुकमा के हुन्थ्यो? जसरी खड्ग ओलीज्यूले राजीनामा दिनुभयो, राष्ट्रपतिज्यूले राजीनामा दिए भए के हुन्थ्यो मुलुकमा? अनुमान गर्नु भएको छ? जे पनि हुन सक्छ। बोर्डरमा चाहिँ विदेशीका सेनाहरूले परेड खेल्न थालिसकेका थिए। त्यसैले वास्तवमा राष्ट्रपतिज्यूलाई पनि त प्रेसर थियो नि, तपाईँले राजीनामा दिनुहोस्, निकास निकाल्ने एउटा अवसर दिनुहोस् भन्ने प्रेसर त उहाँलाई पनि थियो। तर उहाँले भन्नुभयो, पेपरमा आएको कुरो के छ भने बरु मलाई मार, जेनजीले मारेको भन, म राजीनामा दिन्न भनेर भन्नुभयो भन्ने आएको। हेर्नु, संविधान दलले त त्यही बेलामा खाथे, त्यो संविधान बचाउने काम राष्ट्रपतिज्यूले गर्नुभयो। त्यो मर्या संविधान सेनाले गर्यो। हेर्नुहोस्, 2 देखि 10 बजेसम्म सेनाले सरकारको काम गरेको छ। यहाँहरूले कति अनुमान गर्नुभएको छ, कति हेर्नु भएको छ? जेनजीसँग छलफल गर्ने, राष्ट्रपतिसँग चाहिँ छलफल गर्ने, त्यसपछि दलको मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने, हेलिकप्टर चढाएर यी सबै काम कसले गर्यो भन्दाखेरि सेनाले गरे, सरकारको काम गर्यो सेना। तर सेनाले राजा ल्याएर घोषणा गर्दै अब के हुन्थ्यो? सेनाले प्रत्यक्ष शासन सुरु भयो, मैले शासन सुरु गरेँ भने अब के हुन्थ्यो? तर गरेन सेनाले। त्यसैले मैले दुईटा इन्स्टिट्युसन यसपालि धन्यवादका पात्र छन्। हेर्नुहोस्, अब संविधानको कुरो गर्दा कसरी प्रधानमन्त्रीको चुनाव हुन सक्दछ? हेर्नुहोस्, यहाँहरूलाई अघि राष्ट्रिय सभालाई फाल्नुपर्छ भन्ने सवाल पनि उठ्यो, कुरो एकदम ठिक हो। हेर्नुहोस्, प्रतिनिधि सभाको चुनाव लड्न 25 वर्ष हुनुपर्छ, राष्ट्रिय सभाको चुनाव लड्न 35 वर्ष र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव लड्न 45 वर्ष हुनुपर्ने जरुरी छ। हेर्नुहोस्, र संवैधानिक नियुक्ति पाउन पनि 45 वर्ष पुरा हुनुपर्छ। छ त्यस्ता कुराहरू। वास्तवमा संविधान बनाउने बेलामा त्यो त सम्झौताको दस्तावेज थियो। हेर्नुहोस्, त्यो बेलामा हेर्नुहोस्, यहाँहरूलाई एउटा कुरो भनौँ, विद्रोहले स्थापित गरेको शक्ति कमजोर भयो भने भने जस्तो संविधान बन्दैन। 64 सालको संविधान सभाको चुनावमा 240मा 120 सिट माओवादीको थियो प्रत्यक्षमा। तर चाहिँ त्यो 64 सालको चुनावमा सबै प्रमुख नेताहरू चाहिँ हारेका थिए, चाहे त्यो ओली भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे अरू भन्नुहोस्, सबै हारेका थिए। संविधान बनाउन दिएन ती पुराना नेता। सायद त्यो बेलामा संविधान बनाए भए योभन्दा फरक बन्थ्यो। दोस्रो चुनाव भयो, हेर्नुहोस्, त्यो बेलामा अदालतले पनि प्रतिगामी रोल खेल्यो, संविधान सभा विघटन गर्ने फैसला गर्यो। हेर्नु, तपाईँहरूले याद गर्नुभएको छ। त्यो भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव गर्ने बेलामा अहिले दलले जसरी संविधानको कुरो गरेको छ नि, बाबुरामजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, संविधानले चाहिँ बाबुरामजीले चाहिँ चुनाव गर्न पाउनुपर्ने स्थिति थियो। हेर्नु, सबै दलले के गरे, तिमीले चुनाव गरेर हुन्न, स्वतन्त्र मान्छे चाहिन्छ भनिसकेपछि संविधान संशोधन गरेर खिलराजीलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो, भलै चुनाव भयो। र चुनावले चाहिँ त्यो विद्रोही शक्ति दोस्रो संविधान सभाको चुनावमा तेस्रो शक्ति भएर आयो, जसको कारणले गर्दा त्यसैलाई केही 6 महिनाभित्र 2 वर्षभित्र अविश्वासको प्रस्ताव राख्न नपाइने यस्तै यस्तै कुरो राखेर बडो महत्त्वपूर्ण कुरो थियो। हेर्नु, दुई दुईचोटि प्रतिनिधि सभाको विघटन भयो। विघटन भएको बेलामा ओलीजीले दोस्रो विघटन गरेका बेलामा अदालतले बोलेको छ, वास्तवमा धारा 76(5) 76(5) को अवस्था सृजना भइसकेपछि त्यसले पनि बहुमत प्राप्त गरेन भने मात्रै संसद विघटन हुने, नभए विघटन नहुने 5 वर्षसम्म भन्ने व्यवस्था त्यहाँ राखिएको थियो। अब अहिले विघटन भएको छ, कहाँ छ संविधानमा भन्ने प्रश्न पनि उठ्न सक्छ। हेर्नुहोस्, म एउटा कुरो के निवेदन गर्न चाहन्छु यहाँहरूलाई भने, विद्रोह, युद्ध र आन्दोलनले जे कुरो स्थापित गरेको हुन्छ त्यसको बाधक संविधान भयो भने त्यसलाई फाल्नुपर्ने हुन्छ, त्यसलाई संशोधन गर्नुपर्ने हुन्छ, त्यसलाई पुनर्लेखन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले जुन कार्यकारी प्रमुख चुन्ने व्यवस्था छ त्यो असफल भइसक्यो, अब त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, अब परिवर्तन त गर्ने, सबै संविधान फाल्ने स्थिति छैन। हेर्नुहोस्, अहिले संविधान फाल्न सकिँदैन। हेर्नुहोस्, विग्रह हुन्छ। यो संविधानभित्र ठाउँ कहाँ छ त? अब मलाई लाग्छ संविधानभित्र ठाउँ छ। हेर्नुहोस्, यो छलफल चलाउन जरुरी छ। फागुन 21 गते प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुन सक्दछ। कसरी हुन सक्दछ? यहाँहरूलाई धेरै धारा नहेर्नुहोस्, संविधानको 3टा धारा मात्रै हेर्नुहोस्, 273, 274, 275। 273मा के छ व्यवस्था भने, यहाँहरूलाई ठ्याक्कै एउटा निवेदन गरौँ। 273 सङ्कटकाल लगाउँदा के के हुनुपर्छ, कस्तो हुनुपर्छ, त्यो कसरी पास गरिन्छ भन्ने छ। त्यसमा तपाईँले धारा उपधारा 7, 8 हेर्नुभयो भने त्यहाँ के छ भने, यदि प्रतिनिधि सभा विघटन भएको छ भने त्यो सङ्कटकाल लागू गरेको त्यो सङ्कटकालको अनुमोदन गर्ने काम राष्ट्रिय सभाले गर्छ भनेको छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाको समेत काम गर्छ। हेर्नुहोस्, र संविधान संशोधन गर्न नपाइने धारा चाहिँ 274मा छ। के केमा संशोधन हुन्न? नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, भौगोलिक क्षेत्रीय भौगोलिक अखण्डता, जनतामा निहित सार्वभौम सत्ता, यति मात्रै संशोधन हुन्न, अरू सबै संशोधन हुन्छ भन्ने संविधानको धारा 274ले भन्छ। त्यो कारणले अब त्यो बेसिक स्ट्रक्चर भन्ने हुन्छ, आधारभूत संरचना भन्ने हुन्छ, जुन कुरो संविधानमा संशोधन गर्न सकिन्न 100% भए पनि। अब मैले यहाँहरूलाई एउटा कुरो के निवेदन गरौँ, 275 यहाँहरूले हेर्नुभयो भने 275मा के छ व्यवस्था भने जनमत सङ्ग्रहको प्रस्ताव पास गर्ने व्यवस्था छ। मलाई के लाग्छ भने त्यो जनमत सङ्ग्रहको प्रस्ताव पास गर्नलाई दुवै सदन चाहिँदैन, प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिँदैन। यहाँहरूले एकचोटि हेर्नुहोला, यदि संविधान संशोधन गर्नु पर्यो भने दुवै सदन चाहिन्छ, हेर्नु, दुवै सदनको 2/3 चाहिन्छ संविधान संशोधन गर्नलाई। तर जनमत सङ्ग्रहको प्रस्ताव पास गर्न राष्ट्रिय सभाको 2/3 बहुमतले पास गर्न सक्छ। यदि अब अहिले राष्ट्रिय सभा जिउँदो छ हेर्नुहोस्, फेरि अवसर पनि छ हेर्नुहोस्, माओवादीले राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेको थियो, एक्जिक्युटिभ हेडको डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने माओवादीको लाइन हो, माओवादीले समर्थन गरेको, माओवादीको मान्छे अहिले राष्ट्रिय सभाको अध्यक्ष छ। यो बिचमा फागुन 21 गते भन्दा अगाडि यदि जनमत सङ्ग्रह गरियो भने के हुन्छ? प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन गर्ने भन्ने कुरो जनमत सङ्ग्रह गर्ने, त्यो जनमत सङ्ग्रहमा त्यो पारित भयो भने फागुन 21 गते प्रधानमन्त्रीको चुनाव हुन सक्छ कि सक्दैन? त्यसैले अहिले यहाँहरूले बडो हेर्नु होला त्यो संविधान, एकचोटि संविधानको कम्पोजिसन हेर्नु होला। हेर्नुहोस्, संविधान संशोधन गर्न दुवै सदनको 2/3 चाहिन्छ, तर जनमत सङ्ग्रहको प्रस्ताव पारित गर्न दुवै सदन चाहिँदैन। त्यो भइसकेपछि अहिले संविधान पनि बस्ने, जेनजीको पनि माग पुरा हुने र प्रधानमन्त्रीको चुनाव पनि डाइरेक्ट हुने। हेर्नुहोस्, योभन्दा सजिलो उपाय, योभन्दा संवैधानिक उपाय, योभन्दा वैधानिक उपाय अरू छ जस्तो लाग्दैन। योतर्फ कसैको ध्यान गएको छैन। मैले त बोलिसकेको छु टिभीमा, एकचोटि हेर्नुहोस्। र जनमत सङ्ग्रह दुई तिनवटा विषयमा गर्न सकिन्छ, जे जे मेजर कुरो हो त्यो गर्न सकिन्छ। प्रदेश चाहिन्छ कि चाहिँदैन? हेर्नुहोस्, सङ्घीयता जाँदैमा के अरे सङ्घीयता रहँदैमा प्रदेश रहनुपर्छ भन्ने छैन, प्रदेश बिन सङ्घीयता पनि हुनसक्छ। हेर्नुहोस्, प्रदेश भार भयो भन्ने यदि लाग्छ भने त्यो पनि जनमत सङ्ग्रह हुनसक्छ, अरू विषय पनि हुनसक्छ, केही त्यस्ता ठुला ठुला कुरा मात्रै। फेरि सबै कुरो तपाईँले जनमत सङ्ग्रहमा राख्नुभयो भने ठिक हुन्न। त्यसैले म यहाँहरूलाई एउटा निवेदन के गर्न चाहन्छु, डाक्टर सुरेन्द्र हुनुहुन्छ, हेर्नुहोस्, बडो भोकल हुनुहुन्छ, विद्रोही स्वभावको हुनुहुन्छ है, मिल्छ मेरो स्वभाव पनि। अहिलेको संविधान राष्ट्रिय सभा विघटन गर्ने जुन कुरो भएको छ नि, अहिले नयाँ संविधान लेख्न सकिँदैन। हेर्नुहोस्, त्यो स्थिति छैन। जेनजीको पनि विभाजन हुन्छ हेर्नुहोस् जेनजीमा त्यो, तर यसलाई संशोधन गर्न सकिन्छ। यसलाई संशोधन गर्ने उपाय भनेको यदि जनमत सङ्ग्रहमा डाइरेक्ट प्राइम मिनिस्टरको इलेक्सन हुने भन्ने प्रस्ताव पास भइसकेपछि त ती धाराहरू सबै निलम्बन भयो, नयाँ व्यवस्था गर्नुपर्ने हुन्छ अटोमेटिक, त्यो म्यान्डेट हो। तर तपाईँले संसदको मात्रै चुनाव गर्नुभयो भने संविधान संशोधन सम्भवै छैन, किनभने दुवै सदनको 2/3 चाहिन्छ। 21 गतेको चुनावले, संसदको चुनावले समस्या समाधान गर्दैन। त्यसैले त्यो संसदको चुनाव सँगसँगै प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने स्थिति बनाउन जरुरी छ। यदि त्यो बनाइयो, संसद यदि प्रधानमन्त्री डाइरेक्ट इलेक्सन हुने भन्न साथ त्यसमा के जोडिन्छ सिद्धान्त भने नि, सांसदहरू मन्त्री हुन नपाइने अटोमेटिक जोडिन्छ। यी सबै धारा गए, कानुन बनाउँछ उसले, सरकारलाई मोनिटरिङ गर्ने काम गर्छ, त्यो काम गर्छ प्रधानमन्त्रीले, अनि आफूले क्याबिनेट बनाउँछ हेर्नुहोस्। र धेरै कुरो संशोधन गर्नुपर्ने जरुरी छ हेर्नुहोस्, तर विद्रोह पुगेको छैन। हेर्नु, विद्रोहले जुन रूपमा विद्रोह सक्सेस हुनुपर्थ्यो, जुन रूपमा विद्रोहसँग रोडम्याप हुनुपर्थ्यो, त्यो नै छैन। अनि कसरी पूर्ण रूपले चाहिँ विद्रोह सफल हुन्छ? त्यसो भए हुनाले मैले धेरै अब निवेदन गरिनँ। वास्तवमा अबको बाटो भनेको फागुन 21 गतेभन्दा अगाडि जनमत सङ्ग्रह, त्यो जनमत सङ्ग्रहको चुनाव भइसकेपछि अनि फागुन 21 गते यदि भएन भने त्यसलाई 10-15 दिन एक महिना सार्न सकिएला चुनाव, प्रधानमन्त्रीको चुनाव डाइरेक्ट गर्नको लागि। त्यसैले योतर्फ मलाई जेनजीको साथीहरूलाई चाहिँ, युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हो यहाँहरूले भने जस्तै विद्रोह त भयो, यहाँहरूसँग चाहिँ रोडम्यापै छैन। यहाँहरूको वास्तवमा चाहिँ एउटा राष्ट्रिय स्तरको पहिले भेला हुन जरुरी थियो, एउटा रोडम्याप बनाउन जरुरी थियो, छलफल गर्ने लिडरहरू तय गर्न जरुरी थियो, अनि छलफलमा बस्ने मान्छेहरू तय गर्न जरुरी थियो, त्यो भएन हेर्नु, जसको कारणले गर्दा विविधता चाहिँ आछ। त्यसैले म जेनजीको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अब तपाईँहरूले जुन भेला सुरु गर्नुभएको छ त्यो ठिक छ, एउटा रोडम्याप बनाउनुहोस् कसरी जाने। तर अहिले चाहिँ के छ भन्दाखेरि पुरै संविधान फाल्ने भन्नुभयो भने सक्नुहुन्न है, तपाईँहरूको शक्ति, तपाईँहरूको चाहिँ अहिलेको त्यो पावर त्यसले पुग्दैन, त्योभन्दा ठुलो विद्रोहको जरुरी पर्छ। त्यसैले मलाई अहिले एमिकेबल सोल्युसन हेर्नुहोस्, संविधान पनि बस्ने, जेनजीको विद्रोहको पनि एड्रेस हुने, प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने र प्रधानमन्त्रीले चाहिँ सरकार बनाउने सिस्टम स्थापित हुन यही संविधान अन्तर्गत सक्छ। यही कुरो राखेर चाहिँ मैले आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीएसपी कृष्ण प्रसाद शर्मा पन्थी। सर स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जीएनजीको आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्व सरकारले यति बेला काम गर्न सकेन भनेर चौतर्फी रूपमा आलोचना भइरहेको छ। विश्लेषकहरूले, बुद्धिजीवीहरूले भरपूर मात्रामा आलोचना गरिरहेका छन् र जो व्यक्तिहरूलाई जीएनजीले आन्दोलन गरेर लखेटे तिनै दलका नेताहरू फेरि सलबलाउन थालिसकेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सक्छौ मलाई पक्राउ गर्न, दम छ मलाई पक्राउ गर्ने, मैले के गल्ती गरेको छु, के प्रमाणका आधारमा मलाई कारबाही गर्छौ, के प्रमाणका आधारमा मलाई पक्राउ गर्छौ भनेर खुलेआम बोलिसकेको अवस्था छ। र यति बेला गृह मन्त्रालयमा रहेका गृहमन्त्री ओम प्रकाश अर्यालले पनि काम गर्न सकेनन्, भ्रष्टाचारलाई कारबाही गर्न सकेनन्, भ्रष्ट नेताहरूलाई पक्रेर कर्याप ज्याप पार्न सकेनन्। अब रवि लामिछाने जस्तै व्यक्तिको खाँचो भयो गृह मन्त्रालयमा, रविभन्दा अर्को विकल्प देखिएन भन्ने किसिमले पनि बहस हुन थालेको छ। कसरी हेर्नु भएको छ तपाईँले पछिल्लो समयको राजनीतिक अवस्थालाई?
मूलत यो वर्तमान सरकारको एउटा चाहिँ भनौँ कार्यशैली र यिनीहरूले गरेका भनौँ निर्णयहरू अथवा यिनले चालेका कदमहरू यो कछुवा गतिमा गएको अवस्था पक्कै पनि हो। मूलत के त भन्दा जेनजी पुस्ता, युवा पुस्ताबाट सुरु भएको यो आन्दोलनको प्रकृति र चाहिँ के भन्दा आन्दोलनले चाहेको म्यान्डेट र सम्पूर्ण नेपाली जनताहरूले चाहिँ के भन्दाखेरि समर्थन गरेको अवस्थामा भोटिङ सिस्टमबाट देशको एउटा जननीको रूपमा अब चाहिँ हामी सबैले अब सुशीला कार्कीज्यूलाई देशको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्न गराइयो। तथापि चाहिँ के भन्दा पदभार ग्रहण गर्दा पनि वैधानिक तरिकाले यो के भयो भन्दा सुरुवाती नै के भन्दा खराब देखियो। किन त भन्दा यसमा चाहिँ एउटा वैधानिकता छ। 2000 चाहिँ भनौँ 46 सालको आन्दोलन, 2000 चाहिँ 62-63 को आन्दोलनका पश्चातमा पनि संविधान खारेज गरेर त्यसपछि आन्तरिक संविधानको चाहिँ के भन्दा आडमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ मन्त्री अन्तरिम सरकार संसद विघटनका कुराहरू आएको हुन्। तर यहाँ त के भइदियो भन्दाखेरि संविधान उही संविधान, उही पात्र, उही पद्धति, उही राष्ट्रपति, उही व्यवस्था, उही परिस्थिति भएको हुनाले यो संविधान पनि के भन्दा गैर भनौँ संवैधानिक रूपमा चाहिँ के स्थापित भएको सरकार हो। अब सुशीला कार्कीज्यूले जब बाहिर चाहिँ के भन्दा रोडमा जुन एउटा जनताको आवाज, रविलाई न्याय दिनेका कुराहरू होइन, र देशमा चाहिँ मैले चाहेँ भने 5 दिनमा मैले के गर्छु, भ्रष्टाचारको अन्त्य गर्न सक्छु र चाहिँ यो जेनजी आन्दोलनमा चाहिँ यो गरिएको नरसंहार हत्या हो, कानुनी कठघरामा ल्याएर कानुनी कारवाही गर्नुपर्छ भनेर उहाँले चाहिँ बोलेर उक्साहट गरेको कुरा हो।
भन्नुभएको थियो।
उहाँले पनि जेनजी आन्दोलन त उक्साहट गर्नु हो, व्यवस्थापन त गर्नु सक्नु भएन। त्यो हुनाले के भन्दा अहिलेको प्रधानमन्त्री 2 महिनाको सेरोफेरो चल्दाको अवस्थामा एउटा मन्त्री परिषदसम्म पूर्णता पाउन नसकेको अवस्था र चाहिँ युवा पुस्तालाई चाहिँ के भन्दा हाइज्याक गरेर चाहिँ अन्य चाहिँ मान्छेहरूले सत्ता चलाएको अवस्था, जेनजीका युवाहरू एक आपसमा फुटेर होइन अब को के भन्ने कुरा पनि एकरूपता नभएको अवस्था र यिनलाई पनि फुटाउने काम भएको अवस्था र यिनै नेताहरू यिनै शासकहरूले चाहिँ देशलाई बर्मलुट गरे, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरे, हाम्रो चाहिँ के भन्दा धर्म संस्कृति पहिचान समेत लोप गरे, देशबाट विदेशी ऋणबाट हामी चाहिँ के भन्दाखेरि दिनानुदिन प्रताडित भयौँ। हाम्रो युवाहरू चाहिँ के भन्दा स्वरोजगारको अवसर भएन, करोडौँ युवा भनौँ 90 लाख यानि 1 करोडको हाराहारीमा चाहिँ श्रम बेच्न बाध्यात्मकमा चाहिँ युवाहरूलाई बेच्ने काम भयो। यावत कुराहरू जान्दा जान्दै पनि उहाँले चाहिँ के भन्दाखेरि देशले चाहेको, मुलुकले चाहेको 76 जना 78 जना चाहिँ के भन्दा युवाहरूले चाहिँ बलिदान दिएको, हजारौँ चाहिँ के भन्दा चाहिँ युवा पुस्ताहरूले चाहिँ बेडमा छटपटाएको यो रोदन, यो छटपटाहट र चाहिँ अहिलेसम्म अझै कति मर्ने हुन् थाहा नभएको अवस्थामा चाहिँ के भन्दा इन्तु न किन्तु परन्तु भएर उहाँले चाहिँ सब एउटा चुनावी चाहिँ भनौँ एउटा सुवारटाइमा जानुभएको छ। यो चुनावको लागि त सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाएको होइन। चुनाव अब के चुनाव, चुनावको म्यान्डेट के?
चुनाव पनि कुन चुनाव भन्ने कुरा छ।
अब मेरो भनाइ के भन्दा उद्देश्य
जेएनजीको उद्देश्य थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देशलाई चाहियो।
होइन, दुई तिनवटा मात्रै कुराहरू छन्। पहिलो चाहिँ मेन मुद्दा भनेको सम्पूर्ण 3 करोड नेपालीले विदेशमा रहेका चाहिँ युवाहरूले युवतीहरूले अनलाइन भोटिङ सिस्टमबाट चाहिँ के भन्दाखेरि आफ्नो अभिभावक आफै चुन्न पाउनुपर्छ। तब मात्र के हुन्छ, देशको चाहिँ समग्र रूपमा गार्जेन हुन्छ, कार्यकारी सत्ताको रूपमा जनताको छोरो चुन्न पाउने अधिकार हामीलाई दिनु पर्यो भन्ने माग हो। दोस्रो के भन्दा भ्रष्टाचारमा संलग्न जे जति मतलब व्यक्तिहरू छन्, नेतृत्व छन्, उच्च स्तरीय कर्मचारी छन्, त्यसलाई क्रमशः के भन्दा सम्पत्ति छानबिनसहित कारवाहीको दायरामा ल्याउनु पर्यो भन्ने दुईवटा पार्ट हो। अब यो दुईवटा पार्टको बावजुद के भइदियो भन्दा अब यो चाहिँ युवा पुस्ताको आन्दोलनलाई के भन्दाखेरि हाइज्याक गरेर अवसरवादीहरूले देशलाई नै खरानी बनाए।
भनेको सुशीला कार्की पनि अवसरवादी साबित हुनुभयो।
होइन अवसरवादी हुनु हो, उहाँ चाहिँ के भन्दा आफैबाट परिचालित हुनु भएन, उहाँ त के स्वचालित हुनु भएन, उहाँ परिचालित हुनुभयो।
अब
किन
त सुशीला कार्कीले पछिल्लो समय भन्नुभएको छ नि जीएनजीका माग के नै थिए र हामीले पुरा गरेकै छौँ।
उहाँले त के भन्दा के नै थिएन, घाइतेहरूलाई उपचारको कुराहरू हो, शहीदहरूलाई व्यवस्थापन गर्ने कुरा हो भनेर चाहिँ के भन्दा भनौँ डिरेक्सन नै चेन्ज गरिदिनु भयो। उहाँले चाहिँ
त्यसको मतलब अहिले भएको जीएनजी आन्दोलन केवल केपी ओली सरकारलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै थियो त।
मात्रै देखियो। आज देशमा यत्रो चाहिँ के भन्छ धन्य धन्य 60 खर्ब बराबरको चाहिँ भौतिक सम्पत्ति चाहिँ भनौँ ध्वस्त भयो। देशको इतिहास चाहिँ भनौँ सिंहदरबार, सर्वोच्च अदालत जस्ता चाहिँ भनौँ यो हाम्रा सम्पत्तिहरू चाहिँ ध्वस्त भए। ती सम्पत्ति जलाउने पनि नेपाली थिए, तर नेपाली भए पनि परिचालित थिए। त्यो तिनीहरूलाई त्यो सम्पत्ति जलाउँदा अलिकति माया पनि भएन। यावत कुराहरू त्यो घटनामा चाहिँ विभिन्न पार्टीका भनौँ विभिन्न फुटेजहरू आएको अवस्था पनि छ। देशको शान्ति सुरक्षा अमन चयन गर्ने प्रहरीलाई चाहिँ के भन्दा त्यसरी जिउँदै चाहिँ तडपाएर मारिएको अवस्था छ। अब त्यत्र हतियार लुटेर चाहिँ अल्प कहाँ होइन
800 भन्दा बढी हतियार, स्वचालित हतियार।
1400देखि 1600 स्वचालित हतियार चाहिँ लुटिएको अवस्था छ। प्रहरीले चाहिँ नाङ्गो चाहिँ विघटनै गर्ने हिसाबमा चाहिँ त्यसरी चाहिँ उदाङ्ग पारिएको अवस्था छ। प्रहरीको भवन जलाइएको अवस्था छ होइन। सेनालाई पनि के भन्दा विदेशी शक्तिबाट सेनालाई पनि बदनाम गरेर चाहिँ नेपाली सेनालाई के भन्दा विघटन गरेर विदेशी सेनालाई उतार्ने चाहिँ दाउपेचको चाहिँ सवाल चलिरहेको अवस्था छ। देश अत्यन्त सङ्क्रमणकालीन अवस्थामा छ। तर पार्टीका
पार्टीका नेताहरूले हेर्नुहोस् त, सेनामाथि प्रश्न उठाएका छन्, सिंहदरबार जल्दा सेनाले के हेर्यो
सेनाको प्रश्न के छ भन्दा सेना संविधान अन्तर्गत बसेको हुँदा सेनालाई आदेश नभइकन भएर जाँदैन। त्यो एउटा चेन अफ कमान्डमा चलेको हुन्छ। यो सेना ल तपाईँको चाहिँ के त भन्दा इन्डियाले सेनालाई के गरेको छ, यहीँका पार्टीका मान्छेहरूले के भन्दा सेना घटाउनु पर्छ भनेको छन् होइन।
भनेको सेनालाई बदनाम गराउने खेल भइरहेको छ भनेका छन्।
अब दुधै त ठुल्ठुला पार्टीका नेतृत्वले सेना घट्नुपर्छ भनेका छन्। अब चाहिँ इन्डियाले चाहिँ अब भनौँ यही अवसर छोपेर चाहिँ आफ्नो सेना हुल्नको लागि तयार भएर बसेको अवस्था छ। युनाइटेड स्टेटको सेना यहाँ रहने अवस्था विद्यमान हुन सक्ने परिस्थिति बनेको छ। अमेरिकाले चाहिँ आफ्नै डिजाइनमा चाहिँ यो देशलाई चाहिँ एमसिसी र एसएसपी पास गरेर चाहिँ आफ्नो चाहिँ हाली मोहाली गर्नको लागि युक्रेनमा जस्तै हाम्रो भनौँ प्राकृतिक सम्पदा लुट्नको लागि तयार भएको अवस्था छ। भारतले चाहिँ के भन्दाखेरि एमसिसीको नाममा उसलाई नसोधिकन कुनै काम गर्दैन भनेर यहाँ त भारतीय राजदूतावास र चाहिँ अमेरिकी राजदूतावासलाई खेलिएको खेल हो। त्यसमा युरोपियन युनियनले जग बसालेर धर्ममाथि राजनीति गरेको अवस्था छ होइन। त्यसले गर्दा चिनले चाहिँ वाचनसीमा बसेको अवस्था छ। देश त एक प्रकारले के त भन्दाखेरि अघोषित रूपमा चाहिँ कब्जा भइसकेको अवस्था छ। अब यो चाहिँ जे जस्तो चाहिँ यो देशलाई खरानी बनाए तापनि आखिरी चाहिँ त्यो सरकारमा त्यो बेलामा को थियो भन्ने प्रश्न हो नि। त्यो नैतिक जिम्मेवारीको प्रश्न त चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी लिने कि नलिने भन्ने कुरा होइन।
उहाँले त लिनु भएन, उहाँले त भनिसक्नुभयो दम छ मलाई पक्रिने, के छ प्रमाण भन्नुभएको छ।
नैतिक जवाबदेहीमा चाहिँ रमेश लेखक तत्कालीन चाहिँ गृह प्रशासनले लिने कि लिने अथवा सरकारवाला को को हुन्, पृथ्वी सुब्बाले लिने कि लिने नलिने, किन भन्दा 26वटा मिडिया सञ्जाललाई बन्द गर्ने नायकको रूपमा त उहाँ पनि चर्चित हो भने कसरी इन्भेस्टिगेसन गर्ने कसरी कारवाही गर्ने कुरा भन्दा पनि अब चाहिँ अहिले के भयो भन्दा अब चाहिँ जेनजी आन्दोलनको परिस्थितिमा 24-25 गते चाहिँ कताबाट मारिन्छ र मर्छौँ भनेर भागेर ज्यानै बचाउन चाहिँ लुकेका चाहिँ नेताहरूले खुलेआम चाहिँ च्यालेन्ज दिएको अवस्था छ। यो च्यालेन्जले के गर्यो भन्दाखेरि सुशीला कार्कीज्यूलाई पनि यिनीहरूकै अनुमोदनबाट पार्टीकै चाहिँ सल्लाहबाट एनजिओको चाहिँ नि अब आइएनजिओको चाहिँ के भन्दा भनौँ एउटा निर्देशनबाट विदेशी डिजाइनबाट नै उहाँलाई चाहिँ स्थापित गरिएको रहेछ भन्ने कुरा त अहिले सरपष्ट देखिएको अवस्था छ। आज चाहिँ तपाईँ भन्नुहोस् न, आज 2 महिना भनौँ पुग्न लाग्दा एउटा मन्त्री परिषद होइन, मन्त्री मण्डलले पूर्णता पाउन सकेका छैन।
पत्रकारले प्रश्न गरे होइन, मिडियाकर्मीले प्रश्न गर्दाखेरि प्रधानमन्त्रीज्यूले
एकजना पनि पक्राउ गर्न सके। ए रविको पालामा त बेचेन झा होइन, त बालकृष्ण खाँड, टोपबहादुर रायमाझी होइन, कृष्णबहादुर महरा भनौँ स्टार्ट त रविको पालामा त भएको अवस्था हो नि त।
सुरुमा मैले चर्चा गरेँ, यति बेला गृह मन्त्रालयमा रवि नै चाहिँदैन भनेर खोजी भइरहेको छ।
अब हो त्यो हुनाले त्यही चर्चाले अब भनौँ भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, अब तपाईँको चाहिँ बाँसबारीको जग्गा काण्ड होइन, विनोद चौधरीको, अरुण चौधरीको बाल मन्दिरका काण्ड, अब भनौँ दर्जनौँ 25वटा फाइल स्टार्ट गरेको त रविले हो। त्यो रविलाई स्टार्ट गरेर चाहिँ साथ दिएको त प्रचण्डजीले हो। राम्रोको त राम्रो भन्नु पऱ्यो नि। भने उनीहरूलाई के भन्दा अब हामी पर्ने भयो होइन, अब भनौँ यो भुटानी शरणार्थी काण्डमा भन्ने हिसाबमा रातारात त परिवर्तन भएको अवस्था हो। त्यसै रविले जुन एउटा विगतमा देशलाई गराउनु भने ए बाबा यो रविभन्दा पहिला कसैले यस्ता फाइल खोलेको थियो? खोलेको थिएन नि त। रविले भ्रष्टाचार गरेका थिएन, सहकारी ठगीको चाहिँ उसको कुनै नामो निशानै छैन, यो त एउटा षड्यन्त्रपूर्वक फसाइएको अवस्था पनि हो। स्वयं चाहिँ सूर्य थापाको चाहिँ सहकारी चाहिँ भनौँ छानबिन समितिको प्रतिवेदनले पनि रवि त ठग होइन त आफै भनेको छ भने किन कारवाही भयो भन्ने कुरामा रवि जस्तो व्यक्तित्वको अहिलेको आवश्यकता हो यो देशको प्रधानमन्त्री गृहमन्त्री
भनेको रविलाई अब कुनै पनि हालतमा कानुनी प्रक्रिया बाटै रवि निकाल्नु पर्छ।
होइन। अब के छ होइन, अब रवि निकाल्नुपर्छ।
अब
रवि निकाल्न ननिकाल्ने हो भने अब तपाईँ जति चाहिँ जीबी राईदेखि लिएर चाहिँ तपाईँको चाहिँ के भन्दा धनराज गुरुङदेखि लिएर ऋषिकेश पोखरेलदेखि लिएर दर्जनौँ जति चाहिँ यस्ता संलग्न सबैले जेल हाल्नुपर्छ। दुईटा विकल्प अहिलेको सरकार कि त सम्पूर्ण संलग्न जति छन् सयौँ छन् नि, हजारौँ छन्, ती सबैलाई रवि सरह जेलमा हाल्नु पर्यो। होइन भने के भन्दा रविलाई तत्काल निकाल्नु बाहेक विकल्प छैन। जति रविले चाहिँ थुन्छन् यिनको चाहिँ के भने आन शान मान प्रतिष्ठा र देशमा चाहिँ कानुन नभएको राज्यको प्रत्याभूति हुन्छ। रविले अनुमति पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, यो दर्शन पनि हो, कानुन र विधिले भनेको चाहिँ अवस्था पनि हो। र रविले सहकारी ठगी गरेको होइन, रविलाई के भन्दा फसाइएको परिस्थिति हो। रवि जस्तो चाहिँ के भन्दा नेताको अहिलेको चाहिँ आवश्यकता पक्कै पनि हो। यो मैले चाहिँ के भन्दा भन्दा पनि समय, दृश्य र उसले विगतले गरेको होइन, हिस्ट्री सो the future भन्छ नि त। रविले गरेको चाहिँ नि भ्रष्टाचारका फाइल भनौँ ठुल्ठुला फाइल पल्टाउने हिम्मत लिएको त रवि हो नि। त्यसैले हो सार्वजनिक संसदबाटै चाहिँ च्यालेन्ज दिएको अवस्था।
25वटा फाइल खोले भनेर सार्वभौम संसदबाट बोलेका थिए।
खुट्टा नकमाउनुहोस् प्रधानमन्त्रीज्यू, नडगमगाउनुहोस्, अब चाहिँ कारवाही हुनुपर्छ भनेर औलो ठडाएर सबैलाई सचेत गराएर स्टार्ट गरेकै अवस्थामा उसलाई बहिर्गमन गराएको अवस्था भने रविको खाँचो अहिलेको आवश्यकता र तत्कालीन समयमा काम गरेको हुनाले रवि जस्तो व्यक्तित्वको अहिलेको चाहिँ यो देशको आवश्यकता र खाँचो भन्ने कुरामा हामीले जोड दिएका छौँ। र आजै पनि मैले के भन्दा जेनजी पुस्ताको अब सुदन गुरुङ उनको विषयमा जेसुकै होस् हाम्रो भन्नु देश बन्नुपर्छ, मुलुक रहनुपर्छ, चाहे भनौँ वाद विरोध भनौँ विरोध भन्दा पनि अहिले सुदन गुरुङले पनि अब चाहिँ ट्राई गरेको हो, उहाँले चाहिँ राजनीतिक चाहिँ व्यक्तित्वहरूले फसाएका हुन् भनेर चाहिँ मैले इन्टरभ्यू कता सुनेको थिएँ। युवा पुस्ताले पनि अहिले बुझ्दैछ। त्यो बेला चाहिँ के भन्दा जेनजी अब सबै जनताले चाहिँ अब भन्दा रविलाई चाहिँ निकाल्नको लागि जुन पहल गरेको अवस्था थियो त्यसमा चाहिँ जेनजी पुस्ताकोले त्यहाँ विभाजित नभएर हामीले त रविको लागि आन्दोलन गरेको होइन नभन्दा भए अहिले रवि बाहिरै हुन्थे, अहिले गृहमन्त्री हुने सम्भावना हुन्थ्यो, maybe it may be prime minister of the country हुनु पनि सम्भावना हुन्थ्यो। तर के भन्दा डबल स्ट्यान्डर्ड भयो कि जेनजी पुस्तालाई पनि गाइडेड गर्ने, लिड गर्ने होइन, एउटा के भन्दा अभिभावकत्व विहीन भएको हुनाले अहिले छरपष्ट भएको अवस्था हो। यस्तो अकल्पनीय परिवर्तन भएको अवस्थामा एउटा संविधान संशोधन हुँदैन, पुनर्लेखन हुँदैन, संविधान खारेज हुँदैन, आन्तरिम संविधानको चाहिँ लेखन हुँदैन, खालि चाहिँ भनौँ कार्यकारी भनौँ एउटा प्रधानमन्त्रीको चाहिँ प्रत्यक्ष जननिर्वाचित गरौँ भन्ने म्यान्डेटलाई पनि यो सरकारले अनुमोदन गर्न सक्दैन होइन। यो बाबु कति फाइदा छ हेर्नु, यो तपाईँको 275वटा चाहिँ तपाईँको चाहिँ भनौँ यो निर्वाचन गरेर यो चाहिँ बर्मलुट, पैसाको बर्मलुट होइन, मासु भातको परिस्थितिलाई भन्दा एउटा चाहिँ देशको कार्यकारी प्रधानमन्त्री चुनियो भने फाइदा के त भन्दा यी सबै संसदहरूको कुनै चुनावको अर्थै हुँदैन। एउटा चाहिँ प्रधानमन्त्री चुनेपछि उसले के गर्छ भन्दा विज्ञ, योग्य, क्षमतावान, राष्ट्रभक्ति होइन, जो जो भनौँ विषयमा दक्षता राख्छन्, यो क्षमता जो कृषिमा राख्छन्, यो वाणिज्यमा राख्छन् अथवा वन जङ्गल कृषि यावतको स्वास्थ्यमा जसले विज्ञता राख्छ त्यो मान्छेलाई टक्क ल्याएर के हुन्छ भन्दाखेरि मन्त्रीमण्डल गठन हुन्छ होइन।
त्यो त परको पाटो, कम्तीमा पनि देशमा 5 वर्षको स्थायी सरकार बन्थ्यो।
स्थायित्व कसैले चाहिँ के भन्दा समीकरण कुर्चीको चाहिँ प्रधानमन्त्रीको कुर्चीको लागि तेरो मेरो विदेशी डिजाइन होइन, समीकरण ठगबन्धन लुटबन्धन त हुन्न त्यो हेर्नुहोस्, बार्गेनिङ त हुन्न त्यो हेर्नुहोस्। अब त्यो हुनाले के भन्दा यस्तो सजिलो उपाय अपनाउन छोडेर अब फेरि चाहिँ चुनाव चाहिँ फागुन 21 गते गर्ने भनेर उहाँले कसले भन्यो? जनताको म्यान्डेट हो। जनता यदि सक्नुहुन्छ ल ठिक छ, यदि अझै पनि सक्ने भने ल देशमा राष्ट्र संस्था चाहिन्छ चाहिन्न, नम्बर 1। 2 सङ्घीयता चाहिन्छ चाहिन्न, नम्बर 3 अब तपाईँको चाहिँ के भन्दा कार्यकारी प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन।
होइन, त्योभन्दा अगाडि
यावत कुरामा जनमत सङ्ग्रह गराउन जनताको म्यान्डेट बुझ्छ, त्यही नै कानुन हो नि त। जनताले चाहे अनुमोदन गरे ठिक छ, अनुमोदन जे गर्छ त्यसलाई मान्ने हुनु पर्यो।
तर डिएसपी साहब, यति बेला त प्रश्न गृह मन्त्रालयमाथि पनि उठेको छ। हुन त शीर्ष नेताहरूको सम्पत्ति छानबिन सुरु गरिसकेका छौँ, हामीले अनुसन्धान सुरु गरिसकेका छौँ भनेर सरकारले भनिसकेको अवस्था छ। तर कारवाही हुन्छ कि हुँदैन, छानबिन मात्रै गर्ने हो कि छानबिनको दायरामा आउँछन् कि आउँदैनन् भन्ने कुरा अन्यलमा छ।
अब यसो अब यहाँ अब पूर्व प्रधानमन्त्रीको चाहिँ नि कति 26 लाख यति तोला सुन भनेर कता कता मिडियामा देखाएको थियो हेर्नुहोस् होइन।
के हुन्छ?
अब यहाँ के छ हुन्छ भन्दा यो टालाटुली बटुली कति राम्री पुतली हो हेर्नुहोस्। यहाँ के छ भन्दाखेरि अब यिनै एमाले काङ्ग्रेसका चाहिँ भनौँ बाट चाहिँ अनुमोदित चाहिँ सबै व्यवस्था अवस्था न्यायालय पनि उनीहरूको अन्डरमा छ हो कि। अब अहिले के त भन्दा सम्पत्ति छानबिन गर्दाखेरि त तपाईँको यो छानबिनकै कुरा गर्ने भने अन्डर इन्भेस्टिगेसन 3 महिना हुन्छ, ठिक छ। सम्पत्ति शुद्धिकरणको छानबिन अनुसन्धान गर्ने प्रक्रिया 90 दिन हो किन? अब 90 दिन भनेको 3 महिना, 3 महिनाभित्र कसको सम्पत्ति कता छान्ने कता के गर्ने भन्ने यो एउटा के भन्दा छानबिन गर्दैछ है सरकारले। सरकारले चाहिँ अब सम्पत्ति शुद्धिकरणले पनि के गर्ने, अख्तियारले पनि के गर्ने, माथिबाट you have to stop भनिदिन्छ हेर्नु सक्दैन
अनि केपी ओलीले त खुलम खुला च्यालेन्ज दिनुभएको छ, प्रमाण छ मलाई पक्राउ गर्ने भनेर।
होइन। होइन, प्रमाण जुटाउन सक्नु पऱ्यो नि। मैले भन्छु केपी शर्मालाई चाहिँ के भन्दा भ्रष्टाचारी भनेर त भएन नि त, प्रमाणले जुटाउनु पऱ्यो। उहाँले भ्रष्टाचार गर्नुभयो होगा 32 अरब चाहिँ कम्बोडियाको चाहिँ भनौँ न एकछिनलाई, अब दुर्गा प्रसाईको चाहिँ अभिव्यक्तिमा कम्बोडियाको चाहिँ टेलिकममा लगानी गर्नुभएको छ। यावत कुराहरू मिडियामा आयो भने प्रमाणसहित प्रमाणले घेरेपछि त प्रधानमन्त्री केपी शर्मा ओलीलाई उन्मुक्ति दिने भन्ने प्रश्नै आउँदैन। भ्रष्टाचार गरेकै हो, भ्रष्टाचार यो प्रमाण छ, फल्ना ठाउँमा यो ब्याङ्कमा यति ब्यालेन्स छ, यसरी यो लगानी गरेको, यो खालको चाहिँ के भन्दा एउटा जस्टिफाई त हुनु पऱ्यो नि। प्रमाणको सामुन्ने तर्कले त काम गर्दैन, फलानाले यस्तो गरेको छ अरे उस्तो गरेको हो, यी सबै भ्रष्टाचारी हुन्। तर एउटा कुरो मान्नुहोस्, उच्च नेताहरू कोही पनि चाहिँ भ्रष्टाचारमा पर्दैन। किन भन्दा यिनले आफ्नो नाममा कुनै पनि चिज गरेका छैन, यिनले थ्रो गरेका छ, व्यापारीको नाममा, आफन्तको नाममा होइन, कम्पनीमा लगानी, थर्ड पर्सनको नाममा यिनले लगानी गरेका छ।
भनेको अहिले अनुसन्धान
यिनी त चलाक छन्, यिनी कोही पर्दै पर्दैन है। कुनै मलाई लेखेर हेर्नुहोस्, मैले चाहिँ यो उच्च नेतृत्व चाहिँ भ्रष्टाचारको दायरामा 1 पर्दैन, 2 पर्दैन, 3 पर्दैन। किन भन्दा यिनले भ्रष्टाचार गरेका छन्, अरबौँ होइन खरबौँ गरेका छन्। यिनको घरमै चाहिँ नोट जलेका देखिएको अवस्था हो होइन, त्यो सत्य प्रमाणलाई हामीले छुपाउन मिल्दैन। रहेको कुरो के भन्दा यिनीहरूले चाहिँ पैसा अत्तुक कमाए, देशलाई लुटे होइन, यिनले आफ्ना सन्ततिलाई बनाए। अब चाहिँ किसानका छोरा खाडीमा, नेताका छोरा गाडीमा भन्ने कुरा पनि आइसके भनेपछि यिनले एउटा विलासितापूर्ण जीवन पनि बिताए।
भनेको अहिलेको सरकारले शीर्ष नेताहरू उनीहरूलाई पक्राउ गर्न सक्दैन, 1 2 3 सक्दैन सर।
होइन, यो के त भन्दा होइन, अहिले के छ भन्दा हेर्नु, सत्य त बोल्नुपर्छ, तितो हुन्छ। अब सरकारले भनौँ मर्ता क्या नै गर्ता, दबाब आइरहेकै छ, त्यो हुनाले एउटा तुरुप त फाल्नै पर्यो। अब चाहिँ प्रचण्डजीको चाहिँ केपीजीको, शेरबहादुर देउपाजीको र रमेश लेखकजीको चाहिँ सम्पत्ति छानबिनले चाहिँ अनुसन्धान सुरु गर्यो, अख्तियारले सुरु गर्यो भन्दा यो स्ट्यान्डबाजी त मटाउनै पर्यो। सुरु त गरेकै छ, सुरु गरे पनि उसले प्रमाण पाउँदैन। हेर्नुहोस्, यो स्ट्यान्डमा केही हुँदैन कि।
ए भनेको स्टन्टबाजी गरिरहेको छ अहिलेको सरकारले।
हेर्नुहोस्, आज जसले जेसुकै भन्नुहोस्, यी कारबाहीमा पर्दै पर्दैन, किन यति यिनी चलाक छन्, उनी आफूले चाहिँ के भन्दा खनेको खाल्टोमा आफू पर्नेवाला छैन यिनले।
भनेको यो सरकार बन्ने बित्तिकै शीर्ष नेताहरूलाई कानुनको कटघरामा ल्याएर जेलमा राखेर अनुसन्धान गरिनु पर्थ्यो।
हो कुरो के छ भन्दाखेरि जसरी चाहिँ हेर्नुहोस्, हाम्रो यहाँ के भन्दा व्यक्तिगत पूर्वाग्रह होइन, देश खरानी गराए, देशलाई जलाए, देश चाहिँ 100 वर्ष चाहिँ के भन्दा विकासको बाटोमा तल धकेले। हेर्नुहोस्, 50 वर्षमा चाहिँ माओवादी द्वन्द्वले धकेलो। हामी सदैव युद्ध र चाहिँ द्वन्द्वबाट चाहिँ यो ग्रस्तित भयो देश। देशका युवा शक्ति र हरेक त्यो तह र तबकाका व्यक्तिहरूले यो देशमा आफ्नो चाहिँ के भन्दा सुनौलो भविष्य र भाग्य निर्माण गर्न सकेनन्। त्यसले गर्दाखेरि यी चाहिँ अपराधी हुन्, यी राष्ट्रघाती पनि हुन्, देशद्रोही हुन्, यी देशका कलङ्क पनि कलङ्कित पात्र पनि हुन्, यो सत्य बोल्नुपर्छ। तथापि चाहिँ के छ भन्दा यिनीहरूले चाहिँ यसरी चाहिँ पैसा थुपारेको छ, त्यो पैसा के छ यिनीहरूको डाइरेक्ट टच चाहिँ हुँदैन। व्यापारी मार्फत तपाईँको चाहिँ लगानी गरेको छ, पोल्ट्रीमा छ, हेलिकप्टरमा छ, जहाजमा छ, डिपार्टमेन्टमा छ, एपार्टमेन्टमा छ। तपाईँ अब सुनको अनुसन्धान त अब अनुसन्धान हुन्छ त त्यही नै मैले प्रमाण।
तर घरमा जलेको पैसाको अनुसन्धान हुन्छ कि हुँदैन डिएसपी साहब?
अब आर्जुनलाई पक्राउ गर्न, देउपालाई पक्राउ गर्न त्योभन्दा ठुलो प्रमाण चाहियो। प्रचण्डको चाहिँ अब त्यो गाडेको पैसाको देखियो त्यहाँ चाहियो भने प्रष्ट प्रमाणले के गरेर सार्वजनिक रूपमा जाहेरी दिएको छ, जाहेरी कसैले दिनै पर्दैन। यहाँ के राष्ट्र अनुसन्धान छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, यिनीहरू त एउटा पावर छ त काम गर्नको लागि, कुनै आयोग बन्न पनि पर्दैन होइन।
तर आयोगमा त सबै नेताले नियुक्ति गरेका व्यक्ति छन्, प्रमुखहरू।
त्यो आयोगको अर्थै हुन्न। आयोगले फौजदारी आचार संहिता अन्तर्गत कारवाही गर्न मिल्ने, सूर्य थापाको आयोगले चाहिँ रविलाई कारवाही गरे हो र त्यो त एउटा के नौटङ्की गर्यो होइन, समिति बन्यो, भत्ता खाए, गाडी चलाए, लुटलाट पारे, त्यसले कुनै त अर्थपूर्ण उ त्यो सिआइबी छ, प्रहरी फौजदारी अब अनुसन्धानमा त प्रहरीले चाहिँ निर्मम भएर कारवाही गर्न सक्छ, तर प्रहरीलाई पनि काम कारवाही गर्न दिइएन। न त्यही नदिएकै कारण आर्जु राणालाई होइन पक्राउ गरेर कारवाही गर्छु भनेर मनोज केसी अहिलेको चाहिँ एआइजी सिआइबीमा जानुभएको छ, उहाँलाई ट्रान्सफर गरे होइन। भने के त भन्दाखेरि राजनीतिले पनि नेपाल प्रहरीले चाहिँ के भन्दा विक्षिप्त बनायो। अबको समयमा प्रहरीलाई पनि के भन्दा प्रहरीमाथि जुन एउटा निर्घात चाहिँ के भन्दा काम भएको छ, ती चाहिँ घुसपेटियाहरूले त्यो तिनलाई कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। प्रहरीले आफ्नो चाहिँ साथी सम्झेर अब चाहिँ शान्ति सुरक्षा अमन चयनमा सबै नेपाली लाग्नुपर्ने हुन्छ। जे जस्तो भए पनि देशमा समाजमा शान्ति र सुरक्षा सुव्यवस्था भएन भने कुनै पनि चाहिँ के भन्दा न चुनाव हुन्छ, न कुनै के भन्दा सुरक्षा हुन्छ। त्यसैले अहिलेको आवश्यकता भनेकै शान्ति सुरक्षा र भनौँ लुटिएका हतियारलाई बरामद गर्ने पहिलो एजेन्डा बन्नुपर्छ भन्ने मेरो मान्यता हो।
चुनाव त नहुनु डिएसपी साहब।
सरकारलाई पनि, ओम प्रकाशजी पनि उहाँ कानुन मन्त्री हो, कानुनको ज्ञाता होला, तर गृह प्रशासनमा उहाँको त्यति चाहिँ होल्ड भएको म देख्दिनँ होइन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब चाहिँ भनौँ right man in right place हुनु पऱ्यो कि, चाहे सरकारी कार्यालयमा होस् चाहे नियुक्तिमा होस् होइन। राजदूतलाई बोलाएर मात्रै भएन, त्यसलाई चाहिँ तपाईँ के त भन्दा पुनर्स्थापना गर्ने व्यक्तित्व पनि खोज्नु पऱ्यो। यहाँ त के भन्दाखेरि अब पहिला त नातावाद, कृपावाद, फरियावाद, पैसावाद, मैले 3 करोड दिएँ भने म राजदूत बन्छु हेर्नुहोस्, मैले 50 लाख दिएँ भने समानुपातिक संसद बन्थेँ। त्यो खालको चाहिँ राजनीति भयो भने त राजनीति व्यापार भएको। यिनीहरूको न कल कारखाना थियो, न यिनीहरूको चाहिँ पैतृक सम्पत्ति थिए, न यिनीहरू जमिनदार थिए, न कुनै उच्च अधिकारी थिए भनी एउटा चप्पल पड्काएर के खाउँ के लाउँ भन्ने भएर आएका चाहिँ नेताहरू आज आलिसान महल होइन, अब दसौँ करोडका भनौँ के अरे महल होइन, अरबौँ खरबौँको चाहिँ प्रोपर्टी, यो चाहिँ स्ट्यान्डर्ड 81 कसरी चाहिँ आयो भन्ने प्रश्नले जन्माएको अवस्था।
त्यसैका विरुद्धमा जीएनजीको आन्दोलन थियो।
जी होइन, हामी पनि देशका नागरिक हौँ, हामी पनि युवा हौँ। तपाईँका छोराछोरीले चाहिँ भनौँ लाखौँका घडी, लाखौँका ब्याग र चाहिँ विदेश अस्ट्रेलिया अमेरिका चाहिँ सोफिस्टिकेटेड पढाउने, हामी चाहिँ के भन्दा जनताका छोराछोरी राम्रोसँग पढ्न नपाउने, एउटा कोठा भाडातिर नपाउने, घाँस बाँस कपास शिक्षाको चाहिँ निःशुल्क नहुने, यो विभेद हो। यो प्रजातन्त्रको नाममा लुटतन्त्र र तानाशाही तन्त्र हो।
हेर्नुहोस् त केपी ओली,
त्यसैले अब हामीले छोड्दैनौँ भनेर युवाले चाहिँ के भन्दाखेरि यो ठुलो क्रान्तिभन्दा पनि विद्रोह गरेको अवस्था हो।
हेर्नुहोस् त आज केपी ओलीले फेरि पनि मै प्रधानमन्त्री बन्ने अवस्था आउँछ, यो 2-4 दिनको नाटक मात्रै हो भन्नुभयो।
अब एउटा कुरा बुझ्नुहोस्, तपाईँलाई पनि के भने अब सम्मानित दर्शकवृन्दलाई पनि देश हाम्रो, मुलुक हाम्रो, कसैको बाजेको बिर्ता पनि होइन, कसैले चाहिँ श्रीमतीले बिहा गर्दाखेरि ल्याएको दाइजो पनि होइन, यो देशमा सबैको हक लाग्छ। तपाईँ पनि यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, म पनि सक्छु, किन भन्दा नागरिक हक हो, नागरिक अधिकार पनि हो। रहेको कुरो के त भन्दा अब अहिलेको सरकारबाट यो फेलियर हुन्छ। यो सरकारले अब चाहिँ 5-6वटा रिट निवेदन परेको अवस्था छ संसद
5वटा 15वटा भन्दा बढी परिसक्यो, अस्ति 10वटा थियो, आज 5वटा थपियो।
सायद आज हिजो अस्ति अब के भन्दाखेरि किन यो संविधान त खारेज भएकै अवस्था छ, यो संविधानमा टेक्ने अवस्थै छैन। किन यो संविधानबाट चाहिँ के भन्दा बनेको प्रधानमन्त्री सुशीला कार्कीज्यू पनि होइन, यो त राष्ट्रपतिले
होइन, संविधान मान्ने हो भने संविधानले अहिलेको प्रधानमन्त्री चिन्दैन।
चिन्दैन, संविधानै छैन। संविधान त यो चाहिँ अगाडि बढेकै होइन। किन कुन यो नेपालको संविधान 2072 ले कुन धारा उपधाराबाट चाहिँ अहिले राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति, त्यसमा पनि केपी शर्मा ओलीले दाबी गर्नु ठिक छ। किन ठिक छ भन्दा के त्यसमा चाहिँ राष्ट्रपतिको पत्रमा के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सिफारिसबाट सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरिएको छ भन्दा राष्ट्रपतिले वाचन होइन लिखितम बकितम गरेर चाहिँ दिएको भने त अहिले चाहिँ जब यो सरकारको कुनै वैधानिकता पनि छैन।
हो।
केपी शर्माले चाहिँ यो एक प्रकारले भने त अहिलेको सरकार पनि केपी शर्माकै सरकार छ, हेर्नुहोस् होइन, अवैधानिक तरिकाले जाने हो भने यो सरकारको त एक दुई हप्तामा टुङ्गिने अवस्था छ। किन सकेन भन्दा एउटा कुरो बुझ्नुहोस्, जब चाहिँ क्रान्तिबाट जन्मेको सरकार नि सबभन्दा शक्तिशाली हुन्छ, तर शक्तिशाली मैले के देखायो?
निरीह भयो सरकार, दलहरूका अगाडि, काङ्ग्रेस एमाले माओवादीको अगाडि निरीह देखियो सरकार।
निरीह भयो। तुम होइन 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 यो तुम शरणम गच्छामि भयो भनेपछि त अब हामीले के एनालाइसिस गर्नु पऱ्यो भने यो सरकार सुशीला कार्कीज्यूको सरकार माओवादी, काङ्ग्रेस, एमाले र विदेशी डिजाइनको लाई लक्षित गरेर व्यवस्थापन गरिएको सरकार रहेछ भन्ने कुरा प्रष्ट भयो। यो नेपाली जनता र जेनजी पुस्ताको माग र समग्र नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि यस्तो अब अराजक उत्पात चाहिँ ध्वस्त भनौँ खरानी बनाउन संलग्न भएका व्यक्तिहरूलाई पक्राउ गर्नको लागि त भएन। यो त कसरी भन्दा सत्ता जोगाउने र कसरी हुन्छ टालटुल पारेर चुनावको केन्द्रित गर्ने, चुनाव पनि के गर्ने? आज मैले त के भने हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने होइन चुनाव यस्तो हो, तपाईँको 1 2 3 चुनाव हुनै सक्दैन, यो चुनाव पनि हुन सक्दैन।
चुनाव त नहुने अवस्था देखियो, एमाले चुनाव बहिष्कार गरेको अवस्था छ।
अहिलेको जुन आन्दोलन छ नि, यो आन्दोलनबाट सही तरिकाले भनौँ व्यवस्थापन गर्न सकिएन भने अब ठुलो क्रान्ति हुन्छ। मङ्सिरमा हेर्नुहोस्, मङ्सिरमा
ए आन्दोलन मङ्सिरमा अर्को आन्दोलन हुन्छ, विशाल आन्दोलन हुन्छ फेरि।
यो किन भन्छ भन्दाखेरि कार्तिक छठ छठ दायाँ बायाँमा योजना हुन्छ, त्यो पछि के हुन्छ भन्दा ठुलो यो आन्दोलन हुन्छ। त्यो आन्दोलनमा चाहिँ के भन्दाखेरि नरसंहार पनि हुन्छ। त्यो आन्दोलनबाट देश रहन्छ कि रहँदैन त्यो पनि निर्णायक प्रश्न हुनसक्छ। त्यो आन्दोलनलाई नहुन दिनको लागि अहिलेको सरकारले चाहिँ हरेक कुराको व्यवस्थापन गर्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि उसको के भने मर्निङ सो the day भन्छ नि, हामीले कुनै यो मन्त्री प्रधानमन्त्रीलाई चाहिँ के गर्न कटाक्ष गर्न खोजे होइन, अब आफ्नो कर्मले के देखाएको कुराहरू हामीले विश्लेषण गर्ने, देश त्यो प्रकारले रहँदैन।
हो।
आज चाहिँ के भन्दाखेरि अब यो मिलियन च्यालेन्जको अपरेसन, एमसिसीका कुराहरू, स्थापितका कुराहरू छन्, एसएसपीका कुराहरू छन्, चाइनाको चाहिँ यहाँ वाचिङ भएको छ, युरोपियन युनियनको चाहिँ चौतर्फी घेरामा चाहिँ हाम्रो देश परेको छ। भोलि बिहान चाहिँ चिनलाई चिडाउँदा बित्तिकै तपाईँको चाहिँ यहाँ कुनै पनि बेला चाहिँ यहाँ विभिन्न खालको चाहिँ एट्याक हुनसक्छ।
होइन, बाहिरको कुरातिर नगइकन हाम्रो देशभित्र अब मङ्सिरमा कस्तो आन्दोलन उठ्छ? हुन त दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले अब देशमा राज संस्था अपरिहार्य भयो, राजालाई गद्दीमा नराखिकन भ्रष्टाचारलाई कारबाही नहुने देखियो, अब म आन्दोलन गर्छु भनेर दुर्गा प्रसाई लगायत राजावादीहरूले सडकमा एक किसिमले अब जुलुस निकाल्न सुरु गरिसकेका छन्, र्यालीहरू निकाल्न सुरु गरिसकेका छन्।
अब
अब कुन पक्षको आन्दोलन हुन्छ, कस्तो आन्दोलन हुन्छ त?
यसमा एकबद्धताको कुरा आउँछ।
यो राष्ट्र बचाउने कि राष्ट्र जिम्मा दिने र राष्ट्रलाई विसर्जन गर्ने, हामी नेपाली भएर बाँच्ने कि अब चाहिँ अर्काको चाहिँ के भन्दा विदेशी नागरिकको चाहिँ नि गुलामी भएर बाँच्ने। अब आत्मनिर्णय गर्ने चाहिँ मलाई परीक्षाको घडी चाहिँ सम्पूर्ण नेपाली जनतामा आएको अवस्था छ। नेपाली सेनाले पनि संवेदनशील भएर यसलाई सोच्नु र मुलुकलाई बचाउने काममा महत्त्वपूर्ण योगदान दिनुपर्ने अवस्था छ। नेपाली सेनाभित्र पनि विदेशी चाहिँ खेमाको चाहिँ नेतृत्वहरू त्यहाँ छिरेको अवस्था छ, हेर्नुहोस् है, त्यो पनि कुरो बुझ्नुहोस्। त्यसले गर्दाखेरि अब के छ भन्दाखेरि देशलाई यदि चाहिँ हामीले चाहिँ संरक्षित, सुरक्षित र हाम्रो चाहिँ सार्वभौम सत्ता अखण्डतालाई बरकरार राख्ने हो भने अबको विकल्प भनेको राजालाई सम्मान नगरिकन विकल्प छैन। यद्यपि मेरो चाहिँ नीति प्रष्ट छ, हेर्नुहोस् यहाँलाई मैले भने म जसले राम्रो काम गर्छ उसको समर्थन गरेकै अवस्था हो। आज 2 दशकदेखि हामी चाहिँ रोडमा चाहिँ भ्रष्टाचारको विरुद्धमा लागेको अवस्था पनि हो। तर मेरो इथिक्स भन्नुहुन्छ भने के त राम्रो काम गर्नेलाई सबैलाई समर्थन पनि हो। अब हामीले रविकै पक्षमा हामी लड्यौँ, ज्ञानेन्द्र शाहीको पक्षमा लड्यौँ, लिङ्गदेलको पक्षमा लड्यौँ, दुर्गा प्रसाईको चाहिँ समर्थन लड्यौँ, जति चाहिँ राम्रो काम लिएर आयो त्यो पक्ष हामी लडेकै छौँ। अझै पनि हाम्रो लडाइँ रोडमै छ, हेर्नुहोस् है। तथापि चाहिँ के भन्दा मेरो चाहिँ सुरुदेखिको एउटा इथिक्स र सिद्धान्त के भन्दा म चाहिँ राजावादी होइन, राजाको वाद हुँदैन, राजाको विचार आस्थाको कुरा हो। अनि अब राजावादी भनेका छन्, अब चाहिँ पूर्व राजा भनेका छन्, हामीले के राष्ट्रवादी, राष्ट्र चाहिनको लागि, राष्ट्रलाई बचाउनको लागि राजाको चाहिँ आवश्यकता मात्रै होइन, यो देशको अपरिहार्यता हो।
भनेको तपाईँ राज संस्थावादी
कुरो बुझ्नुहोस्, देशको आवश्यकता मात्रै होइन, मुलुकले, माटोले र अहिलेको चाहिँ मातृभूमिले चाहेको र देशलाई बचाउनुको लागि एउटा अन्तिम चाहिँ शक्ति भनेकै देशको शक्ति भनेको राज संस्था हो। राजाको चाहिँ स्थापना नै अहिलेको चाहिँ देशलाई बचाउने एउटा अस्त्र बाहेक अन्य विकल्प छैन।
भनेको अब मङ्सिरमा हुने आन्दोलन राज संस्थाका लागि हुन्छ।
हुन्छ। अर्को कुरो के हुन्छ भन्दा अब आन्दोलनको चिराहरू, अब आन्दोलनमा पनि के भन्दा दुर्गा प्रसाई एकातिर, जेन्जी पुस्ता एकातिर, होइन, राजावादी भन्ने एकातिर, आस्थावादी एकातिर, कमण्डलो एकातिर, त्रिशुल एकातिर, घन्टी एकातिर, होइन, तपाईँको चाहिँ शङ्ख एकातिर, चिम्टा एकातिर गरेर त भएन। अब सबै एकबद्ध भएर एउटै छातामुनि आएर अगाडि बढेपछि के हुन्छ भन्दाखेरि अब जेन्जी पुस्ताले पनि बुझ्नु पर्यो, देशलाई त हामीलाई पनि चाहिँ हाइज्याक गरेको अवस्था भने अब देश रहँदैन। मुलुक बचाउनको लागि मुलुक बचेन हामीले पार्टी खोल्नलाई। अब तपाईँले कति पार्टी खोल्नुहुन्छ? ए बाबु भ्रष्टाचारलाई जेल हाल्ने पार्टी खोल्नुहोस्, होइन, एउटा भ्रष्टाचारलाई जेल हाल्ने पार्टी बाटो खोल्नुहोस्, कल कारखानाको खोल्नुहोस्, सुशासनको खोल्नुहोस्, अपराधीलाई कारवाही गर्ने खोल्नुहोस् भने अहिले चाहिँ अब विराज ढुङ्गानाले एउटा खोल्ने, सुधनले एउटा खोल्ने, भनौँ गर्दा हर्कजीले एउटा खोल्ने, बालेनले एउटा खोल्ने, रविले एउटा, भनौँ एउटा कुरा, दुर्गा प्रसाईले एउटा खोल्ने, भनौँ के अरे तपाईँको चाहिँ त्यो के अरे हाम्रो चाहिँ नि सुरेन्द्र चाहिँ डाक्टर सुरेन्द्र चाहिँ भण्डारीले एउटा खोल्ने। अब यस्तो यो हरपष्ट पार्टी खोलेपछि त यिनीहरूले के गर्यो भन्दा अब हेर्नुहोस् अहम प्रश्न, यिनले पार्टी त खोल्छन्, कथम कदाचित यिनीहरूको एउटा दुईवटा सिट लाग्यो, अब त्यसको अर्को फाइदा के भन्दा एमाले र काङ्ग्रेस बाहेक अब यदि चुनाव भइहाल्यो अर्काको विकल्पै छैन, बहुमतसहित चाहिँ विजय हुन्छ। किन भन्दा भाइ अहिलेको अवस्था किन पार्टी फुटेको बारलुटे, यिनीहरू त संस्थापित भएको छ, कसरी चाहिँ उ गर्नुपर्छ।
अहिलेको व्यवस्थामा
अब उनीहरूका कर्मचारी उनैका छन्, उनले गरेका भनौँ सबै चाहिँ ब्युरोक्र्याट्स छ, अहिलेको यिनी पार्टीको अन्डरमा छन्।
अन्तरिम सरकार उनीहरूको भयो।
उनीहरूको अन्तरिम सरकार पनि अहिलेको चाहिँ यो काङ्ग्रेस माओवादी एमालेकै सरकारको रूपमा चित्रित भएर गएको अवस्था छ। केपी ओलीले पक्राउ गर्न सक्ने क्षमतै छैन, पक्राउ हुने अवस्थै छैन, पक्राउ गर्ने सक्दै सक्दैन, स्पष्ट कुरा हेर्नु। अब किन भन्दा सक्ने भए त जे हुन्छ हुन्छ, हिम्मत लिनु पऱ्यो नि, वार एन्ड पार होइन।
सुशीला कार्कीले भन्नुभएको थियो 5 दिनमा टुडीखेलमा ल्याएर कारबाही गर्न सकिने अवस्था छ भन्नुभएको थियो।
ओ 5 दिन गर्नु भने पनि होइन, के भन्छ बोल्नु र गर्नुमा फरक पर्छ। त्यसैले कुनै उच्च नेतृत्व पक्राउ पनि हुँदैन, कसैलाई कारवाही पनि हुँदैन, जो जो भयो भयो सिद्धियो, भत्केका चिजहरूलाई पुनर्निर्माण गर्ने कुरा हो। हेर्नुहोस् त्यसमा पनि कस्तो डिजाइनले भत्काइएको छ त। अब तपाईँको झ्याल खोलेर चाहिँ शक्तिशाली भनौँ त्यो शक्तिशाली तपाईँको चाहिँ के भन्दा पदार्थहरू त्यहाँ फालिदिएको छ जलाउनको लागि, एकदम वेल डिजाइन, वेल प्लानिङ। यो प्लानिङ त्यही दिनको मात्रै होइन नि, यिनले त विगत लामो समयदेखि चाहिँ प्लानिङ गरेर युवा पुस्तालाई चाहिँ के भन्दाखेरि ढाल बनाएर यिनले राजनीति गरे, विदेशी घुसपेट भयो, देशलाई खरानी बनाए, देशै चाहिँ विसर्जनको अवस्थामा भयो, सुरक्षा अङ्ग पनि के भन्दा अपाङ्ग बनाए, देशको जिम्मेवार पक्ष कोही पनि भएन, नेतृत्वविहीन गन्तव्यविहीन अवस्थामा पुगेर अहिले जेन्जी पुस्ताको त नाम त आयो, तर को जेन्जी, कसले प्लानिङ गर्यो, को डिजाइनहरू, को केही पनि आएको छैन,
जेएनजी पुस्ताको नाम आयो तर बदनाम भएर आयो।
बदनाम भएर आयो। एमा त्यो भने कला भन्ने हो, मिराज ढुङ्गानाले चाहिँ आह्वान गरे भने उनलाई चाहिँ थ्रेट दिएर लुकाइयो भनेको छ। अब चाहिँ सुदन गुरुङले चाहिँ म त पानी बाँड्न आएको, मेरो त आन्दोलन होइन, म त माइती गरेर उहाँ आफै बोले अवस्था छ। अब चाहिँ नि अब म त चाहिँ के भन्दा जेन्जी होइन, मेरो उमेर पुग्दैन, अब मेरो समर्थन छ, म त आउन सक्दिनँ, बालेनजीले बोल्नु भएको छ। भने यहाँ त के भन्दा को हो त, हु is the चाहिँ के भन्दाखेरि रियल जेनजी भन्ने त यहाँ कुनै देखिएको पनि छैन।
तर दुर्गा प्रसाईले भनेका छन् हामीलाई जानका लागि रोकियो, हामी सिंहदरबार जल्न दिने थिएनौँ, सर्वोच्च अदालत जल्न दिने थिएनौँ भनेर भन्नुभएको छ।
होइन, त्यसमा एउटा के भने दुर्गा प्रसाईको सम्बन्धमा उसले भुइँ मान्छेका मागहरू निकालेर चाहिँ अब कराएको छ, चिच्याएको छ, एउटा देशको लागि मुलुकको लागि केही गर्नुको लागि अगाडि बढेको व्यक्ति हो, नेतृत्व हाम्रो सम्मान पनि छ, समर्थन पनि छ, मैले त मालै लगाएर आशीर्वाद दिएको अवस्था हो। त्यही यही आन्दोलनको लिडिङ दुर्गा प्रसाईले गरायो भए पनि, यही आन्दोलनको लिडिङ त भनौँ तपाईँको चाहिँ स्वागत नेपालले गरायो भने, एउटा भनौँ न एउटा परिपक्व व्यक्ति र नेतृत्वले गरायो भने त एउटा पोइन्टमा जान्थ्यो नि त। मन्त्रीमण्डल कसरी गठन गर्ने? एवं चाहिँ अहिले चाहिँ सुशीला कार्की, महावीर पुन र चाहिँ के भन्दा जगदीश खरेल र चाहिँ अब तपाईँको चाहिँ के भन्दाखेरि कुलमानजीलाई बनाउनु लागि त युवाले चाहिँ युवा मर्या त होइन नि, होइन
तर हेर्नुहोस् त, स्वागत नेपालजीले आज हामीसँगकै एउटा अन्तर्वार्तामा स्पष्ट रूपमा भन्नुभएको छ कि यो सरकार जिएनजीको रगतको होली खेलेर बनेको सरकार हो। जिएनजीले वास्तविक नेपाली जिएनजीहरूले आन्दोलन गरे, ज्यान गुमाए, अहिलेको अवस्थासम्म पुर्याए, तर जिएनजीको नाममा जो राष्ट्रपतिसँग वार्ता गर्न गए तिनीहरू चाहिँ विदेशीका गुलाम थिए, एजेन्ट थिए, एनजिओका एजेन्टहरू थिए, त्यसैले गर्दा बिग्रियो भन्ने आरोप लगाउनु भएको छ।
होइन त्यस होइन। तपाईँको कुरो के हो भने हामीले चाहिँ डाक्टर सन्दुक रोहित भनेको त एउटा चाहिँ एउटा भगवानै माने हो नि त, होइन? अझै पनि हामीले मान्छौँ नि, उहाँ आँखाको लागि विदेशमा त नाम कमाएको मान्छे। उहाँ चाहिँ बाह्र बाह्र फाउन्डेसनको चाहिँ अब नेपालको अध्यक्षको रूपमा पनि आउनुभयो हुन्थ्यो। जगदीश खरेलजी पनि त्यसमा देखिनुभयो, होइन? अब भनेपछि त के छ भन्दाखेरि यो त यो सिनारी के भन्दा जुन रियल जेएनजी भनेका त जो घाइते भएर छटपटा ती जेएनजी रियल हुन्, जो मरे तिनी रियल हुन्। भने चाहिँ के भन्दा यहाँ त विदेशी शक्ति र विदेशी शक्तिको आडमा तपाईँको चाहिँ विदेशीले नै चाहिँ के भन्दाखेरि यो त चाहिँ अमेरिका, यहाँ त हर्क साम्पाङजीको सापट लिने भने त म मन्त्री बन्दिनँ, म चाहिँ अमेरिकी राजदूतावास र चाहिँ भारतीय राजदूतावासमा गएर मैले मन्त्री हजुर भनेर बिन्ती त म गर्दिनँ भनेर उहाँ त स्वाभिमानसहित बोल्नुभयो, एउटा युवा त बोल्यो नि त, होइन? अब भनेपछि यहाँ त के त भन्दाखेरि अहिलेको सरकार त के भन्दा यो त एनजी पुस्तालाई, रियल एनजीलाई हाइजेक गरेर अपहरण गरेर विदेशी र चाहिँ यी पार्टीकै डिजाइनमा बनेको चाहिँ सरकारले के जेएनजीका माग, के नेपाली जनताका माग, के तपाईँ हाम्रो भाग्य र भविष्य निर्माण गर्ला, के भ्रष्टाचारलाई कारवाही गर्ला, के उच्च नेतृत्व खोरमा हाल्ला, यो दिवा सपना हुनै सक्दैन। यो एउटा के भन्दा मनगढन्ती हिसाबमा एउटा चाहिँ तुरुप फालिदिने, जनतालाई चाहिँ एउटा उनको चाहिँ ध्यानलाई डाइभर्सन गर्ने र चाहिँ लालीपप खुवाएर चाहिँ अल्मलाउने मेसो मात्रै हो। यो सरकारबाट न कुनै देशको भनौँ निर्वाचनको चाहिँ अपेक्षा गर्न सकिन्छ, न उसले विकास र समृद्धि ल्याउँछ। यो 6 महिनाकोले केही पनि होइन। यसको आयु भनेको यही चाहिँ कार्तिकसम्म, यो 1-2 हप्तामा यो सरकार गिर्ने अवस्था बन्छ, किन यो सरकारले काम गर्नै सक्दैन।
भनेको अब हुने आन्दोलन जुन तपाईँले मङ्सिरभरिमा आन्दोलन हुन्छ, हुन उठ्न सक्ने सम्भावना छ भन्नुभएको छ, त्यो आन्दोलनले अहिलेको सरकारलाई पनि अस्तिको सरकार भगाए जस्तै भगाउँछ र
अब के हुन्छ भन्दाखेरि जस्तै यो भनौँ हामी पनि यसमा चाहिँ सल्लाहकारको मेन्डेटमा छौँ र चाहिँ युवा पुस्ता जो रियल देशभक्त राष्ट्रभक्त देश चाहिन्छ, मुलुक चाहिन्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, हाम्रो भाग्य र भविष्य निर्माण गर्नुपर्छ, हामीमा भएको प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर देशलाई चाहिँ के भन्दा युगान्तकारी विकास र परिवर्तन गर्नुपर्छ। यही देशमा हामीले 10 नङ्ग्रा ख्याएर हाम्रो भाग्य र भावी सन्तति सन्तान समेतको चाहिँ उज्जवल भविष्यको लागि हामी लड्नुपर्छ भन्ने जेनजी र चाहिँ के भन्दा राष्ट्रवादी शक्तिहरू सबै एक भएर मिलेर ठुलो आन्दोलन हुन्छ। त्यो आन्दोलनबाट दुईटा विकल्प छ। आन्दोलन त एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। किन भन्दाखेरि जसरी आन्दोलन भएर चाहिँ त्यो एउटा भनौँ व्यवस्थापन हुन सकेन, विदेशी डिजाइनमा चाहिँ विदेशीलाई भनौँ पालित पोषित र उनलाई व्यवस्थापन गर्नुको लागि सरकारले जुन कदम अगाडि बढाइरहेको छ, तपाईँ हाम्रो अगाडि देखिएको छ। हरेक चाहिँ विशेषज्ञ विज्ञहरूले पनि त्यो कुराहरू विश्लेषण गरेका छन्। देश चाहिँ नरहने अवस्था छ, अत्यन्त सङ्क्रमणकालीन अवस्थामा छ, चौतर्फी चाहिँ घेरेको छ। यहाँ चाहिँ के भन्दा विभिन्न चाहिँ आइएनजिओका चाहिँ भ्रातृ सङ्गठनका व्यक्तित्व र नेतृत्वहरूले चाहिँ गरेका छन्। हतियार त्यस्तो लुटिएको छ, 8000 कैदीहरू सङ्गीन अपराधका चाहिँ पक्राउ हुन सकेको अवस्था छैन। त्यसले गर्दा कतिखेर को कहाँ मर्छ भन्ने जस्तो पनि छैन। अराजक र अशान्ति भएको छ। सर्वप्रथम सम्पूर्ण नेपालीहरूले नेपाल प्रहरी र सुरक्षा अङ्गलाई आफ्नो चाहिँ अभिभावक सम्झेर र सौहार्दपूर्ण वातावरणमा हातेमालो गरेर जानुपर्ने एउटा प्रश्न बन्छ भने अर्को प्रश्न के छ भन्दाखेरि अब हुने आन्दोलनमा सबै एकीकृत भएर चाहिँ आन्दोलन हुन्छ। त्यो एकीकृत आन्दोलनबाट बल्ल यिनी सबै बढारिन्छन् र राजालाई चाहिँ ल्याएर देशमा चाहिँ भनौँ अब राष्ट्रपतिको ठाउँमा सम्मान राजगद्दीमा राख्ने अधिकार विहीन तर सम्मानित तरिकाले राजालाई राखेर कार्यकारी रूपमा चाहिँ के भन्दा जननिर्वाचित कार्यकारीको चाहिँ चुनावको अवधारणा गएर बल्ल देशले एक प्रकारको चाहिँ के भन्दा way of line in the पोलिटिक्समा जान्छ। होइन, यो परिस्थितिलाई यदि नजरअन्दाज गरियो भने हाम्रो अस्तित्व, हाम्रो भाग्य, हाम्रो देशको नक्सा सदाको लागि मेटिएर जान्छ। यो अत्यन्त चाहिँ संवेदनशील पक्ष छ। नेपाली भन्ने पहिचानसम्म मेटाउने अवस्था बनेको छ। विदेशीले चरम चलखेल गरेको छ। यहाँ जस्तो हामीले सोचेका छौँ छैन,
अब हुने आन्दोलन साँच्चै अर्ग्यानिक नेपाली माटोको आन्दोलन हुन्छ
मात्र माटोको आन्दोलन हुन्छ। त्यसमा तपाईँ पनि मर्न सक्नुहुन्छ, म पनि मर्न सक्छु, हजारौँ मान्छे मर्न पनि सक्छ, तर देश बन्छ कि बन्छ, देश रहन्छ कि जान्छ, दुईटा विकल्प छ।
भनेको त्यो आन्दोलन
अब देश राख्ने हो भने म नेपाली हुँ, मेरो अस्तित्व नेपाल हो। जसरी हाम्रा पुर्खाहरूले चाहिँ के भन्दा सुरक्षित संरक्षित चाहिँ विश्वमै कहिले पनि पराधीन नभएको राष्ट्रलाई आफू मरेर रगत र पसिना बगाएर हामीलाई जिम्मा दिएका थिए, त्यस्तै सुरक्षित राष्ट्रको चाहिँ स्थापना गर्न र भावी पुस्तालाई समृद्ध र चाहिँ भ्रष्टाचार मुक्त होइन, अब सृजनशील र चाहिँ के भन्दा न्यायपूर्ण समाजसहितको राष्ट्र हस्तान्तरण गर्नको लागि यदि चाहिँ देश बचाउने हो भने अब चाहिँ हामी चाहिँ लुकेर छुपेर कोठामा बसेर कोठे राजनीति गरेर हुँदैन। अब फिल्डमा आएर नेपाल आमाको लागि मर्नै परे पनि मर्नुपर्छ भन्ने प्रतिबद्धता आज र अहिलेदेखि हरेक नेपालीहरूले आत्मसात गर्ने बेला आएको छ। यो सवाल हो राष्ट्रको, सवाल हो जनता हो, सवाल हो चाहिँ मुलुकको र सवाल हो यो माटोको, सवाल हो हाम्रो अस्तित्वको, सवाल हो यो राष्ट्रियताको, सवाल हो चाहिँ के भन्दा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि हाम्रो जननीको सवाल हो। त्यो हुनाले चाहिँ यो सवालमा कसैलाई छुट छैन, सबै चाहिँ सहभागी भएर यिनलाई भ्रष्टाचारी, दुराचारी, गद्दार राष्ट्रघातीहरू सबैलाई बढार्नको लागि निर्णायक आन्दोलनको लागि तयारी भएर बस्ने अवस्था बाहेक अन्य विकल्प बन्दैन। अहिले पार्टी खोलेर तामझाम गरेर चाहिँ नाटक नौटङ्की बन्द गरौँ, पहिला देशलाई बचाउँ, त्यसपछि चाहिँ के गर्नुपर्दा पार्टी खोलौँला, विचार आस्थामा डिबेट गरौँला, तर पहिलो मुद्दा भनेको राष्ट्र रहेन, तपाईँले पार्टी खोल्नुहुन्छ।
भनेको देश बनाउनका लागि नारायणहिटीको प्रत्यक्ष निगरानीमा सिंहदरबारको शासन चल्नु पर्यो।
अब एउटा हो मुख्य कुरा अभिभावकत्व रूपको अभिभावकत्व चाहिँ समग्र राष्ट्रको अभिभावकत्व चाहिँ राजामा चाहिँ निहित हुनु पर्यो। अब चाहिँ सिंहदरबारको शासन व्यवस्था देशका चाहिँ जनताका छोराछोरीले चलाउनु पर्यो। त्यो पनि के भन्दा 3 करोड नेपालीले चुनेको प्रतिनिधि देशको प्रधानमन्त्री भएर कार्यकारी शक्तिसहित चढाउनु पर्यो। राजाले चाहिँ नारायणीमा बसेर चाहिँ के भन्दा एउटा गाइडेन्स, एउटा निगरानी गर्नु पर्यो, तब मात्र देशको कल्याण हुन्छ, देश रहन्छ।
निगरानी गर्नु पर्यो।
हामी पनि स्वाभिमानी भएर विश्वमा चाहिँ वीर पुर्खाले एउटा जन्माएका चाहिँ सन्तान हो भनेर देखिन्छ। अहिले पनि जे जस्तो भए तापनि विश्वमा एनजी पुस्ताले चाहिँ अब एउटा लेसन त दियो। अब तपाईँको चाहिँ अस्ट्रेलियामा भएको छ, इन्डियामा भएको छ, फ्रान्समा भएको छ, जर्मनमा भएको छ, जापानमा भएको छ, जेनजी पुस्ताहरू तातेका छन्। यो लेसन त हाम्रो नेपालले दियो नि, वीर सपुतहरूले दियो नि। भने आज वीर सपुत विश्वको त दोस्रो विश्वयुद्ध, पहिलो दोस्रो विश्वयुद्धमा चाहिँ शहादत प्राप्त गरेर वीर गाथा रचेको नेपालीप्रति चाहे अमेरिका होस् चाहे भारतले पनि कुदृष्टि राख्छ भने यिनको पनि पतन यो भूमि, यो तपोभूमि र यो धरती र प्रकृतिले पनि के भन्दा क्षमा दिँदैन, यिनले दण्डित गर्छ। त्यो हुनाले
तर भन्न त भन्ने गर्छन् धेरै तपाईँको धार्मिक गुरुहरूले भन्ने गर्छन्, यो ऋषि भूमि हो, देवभूमि हो, यो स्वयं शिवजीले वास गरेको स्थान हो, यहाँ कसैले त्रिशूल हान्न सक्छ भने स्वयं शिवजी मात्रै हुन्, अरूले हाम्रो देशमा त्रिशूल हान्न सक्दैनन्।
सक्दैन। मैले यति राम्रो जस्तै मैले तपाईँलाई उदाहरण दिएँ, मोदीले चाहिँ के भन्दा भूगृह पशुपतिको चाहिँ भूगर ऊ हेर्नको लागि आयो, दुई गाडी लिएर आएको मान्छे त्यो हेऱ्यो, त्यो त्यहाँ राजा र त्यहाँको मूल पुजारीले मात्रै हेर्ने चलन छ।
भूगर्भ।
हेर्नुहोस् त्यहाँ अब चारवटा त्यहाँ मुख छ, त्यहाँ अघोरीको पनि अवतार छ दक्षिण मुखमा हेर्नुहोस् होइन, त्यहाँ त्यतिखेर चाहिँ त्यो भित्र भूगृहमा रहेको चिजमा टच गर्दा जे छ त्यो हिरा मोती बन्थ्यो है, समय सत्य हो। र अर्को कुरो के भयो, त्यो हेरेर गइसके जबरजस्ती यही प्रकारको चाहिँ पशुपतिनाथलाई गुजरातमा मैले चाहिँ धर्मस्थल बनाउँछु भनेर मोदीले चाहिँ पठाएको मान्छेहरू त्यो हेरेर गइसकेपछि दुई गाडी कति 25 कि 35 जना मुगलिङमा चाहिँ नारायणीमा स्वाहा भयो। अहिलेसम्म त्यो गाडी पनि पत्ता लागेन भयो। अमेरिकाले पनि एमसिसीबाट अलिकति नाटक गर्न खोज्यो, अमेरिकामा देख्ने हो त कलोफनिया देखिँदैन, 9 दिन कति दिनसम्म चाहिँ आगो बलेर चाहिँ अरबौँ खरबौँ क्षति भयो है। त्यो हुनाले यहाँ के प्रश्न छ भन्नुहुन्छ, नेपालमाथि जसले गिद्ध दृष्टि लगाउँछ त्यसको चाहिँ त्यो देशकै के भन्दाखेरि फलिपाप हुँदैन। यो तपोभूमि हो, यो 88,000 ऋषिहरूले चाहिँ के भन्दाखेरि तप गरेको भूमि हो, यो विश्वको शिर हो। यो नेपाललेका वेद वेदान्त नीति शास्त्रले पनि के भन्दा आर्थिक रूपमा, वैज्ञानिक रूपमा, खोजको रूपमा, ज्योतिषको रूपमा गाइडेड गरेको चाहिँ एउटा के भन्दा यो तपोभूमि र चाहिँ गाइडेड भूमि हो हेर्नुहोस् है। त्यो हुनाले यसलाई जसले ललकार्छ नि उसको सर्वनाश निश्चित छ, यो दैविक दण्ड पनि हो। त्यसैले चाहिँ के भन्दा यो देशलाई जसले माया गर्छ, जसले सम्मान गर्छ, यो भूमिलाई जसले चाहिँ भनौँ धरतीलाई चाहिँ नमन गर्छ त्यसको कल्याण हुन्छ। तर यो देश पराधीन त हुन सक्दै सक्दैन, शिवजीले नै के भन्दा सुरक्षित गरेको देश हो है। तथापि चाहिँ के भन्दा यस्ता चाहिँ आरोह अवरोह त आउँछन्, त्यस्तै लड्नको लागि तपाईँ हामी काफी छौँ।
यहाँ त चाहिँ नेपाली को अगाडि भारतलाई पनि हाम्रो टक्कर दिने क्षमता छ नि, त्यति नभएको होइन। तथापि चाहिँ के भन्दाखेरि जसले यो देशलाई ललकार्छ ऊ चाहिँ खरानी नै भएर जान्छ। जसले चाहिँ यो देशलाई खरानी बनाउनु चाहिँ अगाडि बढाएको छ नि त्यसको 7 पुस्ता खरानी हुन्छ, हेर्दै जानुहोस्। किन दैविक दण्ड, किन भन्दा माथिबाट दैवले चाहिँ हानेको दण्ड देखिँदैन, तर
कानुनको दण्ड नपाए पनि दैविक दण्ड यिनीहरूले पाउँछ।
नपाए दैविक दण्डले तिनी दण्डित हुन्छन्। नेपाललाई ललकार गरे कुनै पनि राष्ट्र होस्, कुनै पनि नेतृत्व होस्, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, र उसको चाहिँ के भन्दाखेरि दैविक दण्डले चाहिँ के भन्दा 7 पुस्तासम्म पिर्ने सुनिश्चित छ। यो दृष्टान्त पनि हो, यो तपोभूमि र यो माटोको शक्ति पनि हो। हेर्नुहोस्,
त्यसपश्चात यहाँ उमेरले पनि एक किसिमले अब अभिभावक भनेर भन्न सुहाउने मान्छे जीएनजी पुस्तालाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ। यो देशको अहिलेको राजनीतिक अवस्था, राजनीतिक पार्टीहरू र समग्र 3 करोड नेपाली जनताहरूको भावनालाई पनि यहाँले राम्रैसँग बुझ्नु भएको छ। अब भोलिको दिनमा आन्दोलन असम्भावी छ यहाँले भनिसक्नुभयो, देशमा राज संस्था जरुरी छ यहाँले भनिसक्नुभयो। अहिलेकै अवस्थामा पनि अहिलेको सरकारले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा गयो भने अथवा अर्को आन्दोलनले राज संस्था पुनर्स्थापना गरेर जनताकै सरकार बनाउनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा गयो भने अहिले वर्तमान नेपालको राजनीतिमा देखिएका पात्रहरूमध्ये प्रत्यक्ष निर्वाचित कार्यकारी जनताले चुनेर पठाउन सक्ने, जितेर आउन सक्ने व्यक्ति को हुन्? के लाग्छ तपाईँलाई र किन हुन् स्पष्ट रूपमा?
मूलत के छ भने अब आन्दोलन पनि नहोस्, अब चाहिँ मानवीय क्षति पनि नहोस्, भौतिक क्षति पनि नहोस्, ब्याङ्कका पैसा पनि नलुटियोस्। यहाँ त तपाईँ त बानेश्वरको वाणिज्य ब्याङ्कबाट 10 किलो सुन र त कति 17 कि 18 करोड लुटिएको छ जनताको पैसा। यो त के भन्दा माओवादी आतङ्कभन्दा पनि डबल टेबल भयो नि त। यो कति कति भयो डिपार्टमेन्ट र व्यक्तिगत रूपमा घर यी कुराहरू छोडौँ, यो क्षति अपूर्णीय क्षति हो, त्यो सम्पत्ति देशको सम्पत्ति हो। त्यसमा हामी चाहिँ गैर जिम्मेवारी बन्यौँ, स्वचालित भए नभएर परिचालित बन्यौँ। त्यो आत्मसमीक्षा जो संलग्न छन् उनले गर्नुपर्ने अवस्था। मूलत अब देशमा थप आन्दोलनतिर नजाउँ, रक्तपात पनि नहोस् भन्नेमा के छ भन्दाखेरि यही सरकारलाई यो त शक्तिबाट चाहिने जनताको युवाको विद्रोह र क्रान्तिबाट जन्मेको सरकार हो। यो सरकारको अगाडि संविधान पनि काम लाग्दैन, कुनै चिजै काम लाग्दैन, कुनै नेता पनि काम लाग्दैन। तर के भन्दा अडिग भएर जनताले र युवा पुस्ताले दिएको चाहिँ के भन्दाखेरि शक्ति र सामर्थ्यलाई सही तरिकाले रूपान्तरण गरेर व्यवस्थापन गर्न नसक्नु यो सरकारको कमजोरी हो। त्यो कमजोरी किन हो भन्दा उहाँ चाहिँ के भन्दा यो स्वैच्छिक रूपमा नभएर अरूबाट परिचालित सरकार बन्न पुग्यो। यसमा कति विश्लेषण गर्ने। यसले मूलत यहाँको प्रश्नलाई अब क्षति नहुनको लागि अहिलेकी सरकारले सर्वप्रथम संविधानलाई खारेज गर्नुपर्छ
प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा जानुपर्छ,
अथवा खारेज गरेर आन्तरिक संविधान लागू गरेर मात्रै चाहिँ के गर्न भन्दा आन्तरिक चाहिँ गभर्मेन्ट बन्नुपर्ने थियो। यो सुरुवात पनि के भन्दा गलत भयो। त्यसले गर्दा अझै पनि प्रश्न के छ भन्दा पार्टीलाई पनि बहिष्कार गर्न मिल्दैन।
मिल्दैन।
पार्टीमा पनि योग्य विज्ञ राष्ट्रवान व्यक्तित्वहरू छन्, हुँदैन, पार्टीलाई पनि समर्थन गर्नुपर्छ।
लोकतन्त्रमा पार्टी निषेधित हुँदैनन्, हरेक किसिमका विचारलाई संरक्षण गर्नुपर्छ।
हरेक जति पार्टी छन् ती पार्टीलाई पनि समायोजन गर्ने, जो आन्दोलन दुर्गा प्रसाईदेखि लिएर भनौँ न जो जो चाहिँ आन्दोलित मतलब मेन्टालिटी एउटा समूहहरू छ ती सबैलाई एकबद्ध राखेर अब के गर्नु पर्यो भन्दा यही सरकारलाई दबाब दिएर तपाईँको चाहिँ के भन्दा कार्यकारी प्रधानमन्त्री आउने चुनावमा जननिर्वाचित प्रधानमन्त्रीलाई चाहिँ अनिवार्यता गराउने। अब अर्को कुरो के भन्दाखेरि 2046 सालदेखि यताका चाहिँ आजसम्मका चाहिँ उच्च स्तरीय कर्मचारी, नेता, मन्त्री, संसद, ब्युरोक्राट सबैको चाहिँ के भन्दा सम्पत्ति कर्मसह छानबिन गर्ने, सुरक्षा अङ्गलाई सबल मजबुत र चाहिँ आत्म भनौँ एउटा बलसहित समर्थन सहयोग गरेर मजबुत बनाउनुतिर सरकार लाग्ने र चाहिँ के भन्दाखेरि राजालाई यो देशको के ए बाबा बीपी कोइरालाले 2017 सालमा नेहरूको चाहिँ दबाबमा अब चाहिँ भारतले नेपालमा कब्जा गर्दा बित्तिकै त्यो बुझेर बीपीलाई जेल हालेर चाहिँ कु गरेर चाहिँ देशलाई बचाएको इतिहास त छ नि त। आज मेरो भनाइ के भन्दा यो देशलाई एकीकरण गर्ने, यो देशलाई बनाउने, यो देशलाई जन्म दिने, युनाइटेड नेसनमा भारत, युरोप जस्ता शक्तिशाली, अमेरिका जस्ता देशले चाहिँ हुँदैन नेपाललाई चाहिँ स्वायत्त राज्य देश दिन मिल्दैन भन्दा पनि देशलाई जन्म दिने राजा, जन्म दिने बाउलाई भुल्ने, जन्म दिने आमालाई भुलेपछि त्यो देशको सन्ततिले दुःख नपाएर कसले पाउँछ? त्यसैले गौरवान्वित इतिहास बोकेको राज संस्थालाई सम्मान गर्ने, कार्यकारी प्रधानमन्त्रीको चाहिँ अब तपाईँको चाहिँ आउने अब आउने जहिले चाहे 6 महिना 1 वर्ष होला त्यो निर्वाचनलाई त्यो डिक्लेयर गर्ने, सङ्घीयता खारेज गर्ने, बुझ्नु नि। त्यसपछि चाहिँ के भन्दा अब मूल मुद्दा के छ, सहकारी, लघुवित्तीय सहकारी जुन पीडितहरू छन् ती पीडितहरूको चाहिँ के भन्दाखेरि भनौँ तत्काल चाहिँ नि ऋण मिना गरेर हुन्छ, मिना होइन अथवा ब्याज नतिरेर हुन्छ अथवा किस्ता दिएर हुन्छ, एउटा लङ लास्टिङ उनको जेथा बचाउनेतिर राज्य चाहिँ त्यो पीडितको पक्षमा लाग्नु पर्यो। र यसलाई गर्ने, यसको नेतृत्व गर्ने विकल्प भन्दा बित्तिकै त अब रवि लामिछानेको चाहिँ सिनारी आउँछ, को होला त भन्दा नि तपाईँले। अब यसको सिनारीमा बालेन्द्र शाह पनि आउँछन्, अर्को सिनारीमा हर्क साम्पाङ पनि आउँछन् होइन, अर्को सिनारीमा तपाईँको चाहिँ के भन्दा अब महावीर पुन पनि आउँछन्, अर्को सिनारीमा तपाईँको चाहिँ अब चाहिँ के भन्दा कुलमान घिसिङ पनि आउँछन्, अर्कै सिनारीमा हेर्ने हो भने अब तपाईँको चाहिँ दुर्गा प्रसाई पनि सम्भावना देखिन्छन्, अर्को सिनारी स्वागत नेपाललाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ विज्ञको व्यक्तित्व नेतृत्वको हिसाबमा होइन। यसै भने अब तपाईँको चाहिँ के भन्दाखेरि संविधानविदहरू पनि छन्, धेरै छन्। तथापि चाहिँ के त भन्दा अब सर्वेन्द्र खनाल पनि एउटा भनौँ आइजिबी भएर देशको चाहिँ ठुलो सेवा गरेर योगदान दिएको व्यक्तित्वलाई पनि पन्छाउन मिल्दैन। त रहेको कुरो के त भन्दाखेरि अब जनताको चाहना हो। अब यसमा प्रत्यक्ष कार्यकारीमा त अब दुई चारजना 10 20 50 जना त क्यान्डिडेट हुन्छ, त्यसमा जसले बढ्ता बहुमतले हुन्छ त्यही नै प्रधानमन्त्री हुने हो होइन।
होइन होइन, त्यो त सिस्टम भयो डिएसपी साहब, त्यो प्रत्यक्ष कार्यकारीको सिस्टम भयो।
तपाईँ भोलि म पनि लड्न सक्छु, सिस्टम हो, त्यो सिस्टममा जाने हो।
तर देशलाई मैले यहाँबाट।
अब एउटा कुरा के भने अहिलेको सेना चाहे तपाईँले चाहिँ भजन गायो भन्नुहोस्, चाहे रवि भक्त भन्नुहोस्, अहिले यो देशको खाँचो आवश्यकता र अपरिहार्यता भनेकै रवि लामिछाने हेर्नुहोस्। ऊ चाहिँ के भन्दा प्रधानमन्त्रीमा सुट हुनसक्छ, गृहमन्त्रीमा सुट हुनसक्छ, तर के त भन्दा अब चाहिँ नि के भन्दा तपाईँको चाहिँ रविलाई ननिकाल्नु भनेको सबै पार्टीको चाहिँ भनौँ एउटा विचार, आस्था, सोच र अहिलेको सरकारप्रति जनताको वितृष्णा फैलाउनु हो। किन भन्दा पूर्वाग्रह र चाहिँ के भन्दा सहकारी ठगी नगरेको व्यक्तिलाई सहकारी ठग भनेर राखिएको हुँदा रविलाई चाहिँ तत्काल अहिले चाहिँ के भन्दा इन्तु किन्तु परन्तु पूर्णविराम फुल स्टप नभइकन अहिलेको चाहिँ सर्वप्रथम रविको फाइल खोलेर उसलाई उन्मुक्ति दिनु बाहेक विकल्प छैन। उन्मुक्तिको सवाल दुईवटा छ। एउटा के छ भन्दा अब अरू जसरी के भन्दा बाहिरबाट लड्नलाई भनौँ के भन्दा धरोटी पूर्वपक्षमा जेलमा नहालिकन जसरी दिइएको छ।